Hello guys, welcome to the channel. Today we have Stuti.
Hello दाई, म चाहिँ स्तुति।
आज चाहिँ हामी स्तुतिलाई welcome गर्छौँ यो क्ल्यापसँगै। हामी चाहिँ आज के को बारेमा स्पेसली कुरा गर्छौँ भने, before that introduce yourself and then.
ल, सबैलाई नमस्ते, मेरो नाम चाहिँ स्तुति। म चाहिँ अहिले लिटल रक आर्कान्सामा बसिरहेको छु अनि अहिले एउटा स्टेट एजेन्सीमा एज अ इन्जिनियर काम गरिरहेको छु। एक वर्ष हुन लाग्यो। अनि मैले चाहिँ ब्याचलर्स पढेको हुँ। मेरो ब्याचलर्स चाहिँ सिभिलमा हो। त्यही हजुर।
ब्याचलर्स युएसमै पढेको होइन? तिमी युएस कहिले आएको?
म 2021।
Okay, as a undergraduate student.
Right.
कुन युनिभर्सिटी?
म लुइजियाना टेकमा आएको थिएँ।
Okay, can you share experience of नेपालबाट यहाँ युएस आउँदाखेरि को एक्सपिरियन्स सेयर गर्नु?
मैले चाहिँ मेरो बेलामा चाहिँ त्यो कोभिड भएको थियो, त्यही भएर मेरो प्लस टूको एक्जाम नि 6-7 महिना ढिलो भएको थियो। अनि एक्जाम नि हामीहरूको 50 मार्क्सको हुन्छ नि, जसरी पनि गभर्मेन्टलाई सक्नुपर्ने खालको थियो, त्यही भएर उ भएको थियो।
सक्ने पर्ने।
अनि एन्ट्रान्स एक्जामहरू नि टाइममा भएको थिएन, सबै पुसब्याक भएको थियो। मलाई चाहिँ जहिले नि जस्तो 12 मैले चाहिँ बायोलोजी पढाएको थिएँ विथ एक्स्ट्रा म्याथ। अनि म चाहिँ जहिले नि खै के पढ्ने के पढ्ने भनेर हुन्छ नि जहिले पनि अड्किरहेको थिएँ। अनि जस्तो मेरो साथीहरूले चाहिँ सबैले मेडिकल पढ्ने भनेर, म बायोलोजी ग्रुपमा भएर सबैले चाहिँ मेडिकल पढ्ने हामी भनेर सबैले त्यो नेम्सहरूमा सबैले इनरोल गरिसकेको थियो। मैले चाहिँ मेरो चाहिँ अब दाइ दिदीहरू यतै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होइन म चाहिँ बाहिर जान्छु भनेर भन्थेँ। अनि त्यतिखेर साथीहरूले उडाउँथ्यो, के बाहिर गएर के रेस्टुरेन्टमा काम गरेर पढ्छौ भन्थ्यो उनीहरूले। तर मैले चाहिँ होइन, राम्रो छ अपर्च्युनिटी बाहिर, बाहिर जानुपर्छ, मेरो दाइ दिदीहरूले यस्तो यस्तो गर्नुभएको छ, राम्रो राम्रो गरिराख्नु भएको छ, राम्रो काम गर्नुहुन्छ भनेर मैले चाहिँ अनि कुनै नि हुन्छ नि एन्ट्रान्स प्रेप क्लासेसहरू केही पनि लिइनँ। अनि त्यसपछि बाहिर बरु स्याटहरू पढ्छु, आइएल्स दिन्छु भनेर प्रिपेयर गर्न थालेँ। स्याटको चाहिँ मैले दिन पाइनँ किनभने दुईचोटि रेजिस्टर गर्दा कोभिडले गर्दा दुवैचोटि क्यान्सल भयो। अनि आइएल्स चाहिँ ठ्याक्क एउटा टाइम पाएको थिएँ अनि ठ्याक्क मैले दिइहालेँ। अनि आइएल्स अनि त्यसपछि मेरो पहिलाको ग्रेड 9, 10, 11, 12को रिपोर्टको बेसमा अनि यहाँ कलेजमा इनरोल भएँ। मेरो चाहिँ त्यतिखेर राम्रै थियो ग्रेड्सहरू, अनि त्यसकै बेसिसमा म यता इनरोल भएँ। अनि फर्स्टमा चाहिँ म इनरोल हुँदाखेरि केमिकल इन्जिनियरिङमा इनरोल भएको थिएँ किनभने मलाई चाहिँ केमिस्ट्री राम्रो लाग्थ्यो। अनि म प्लस टू पढ्दाखेरि चाहिँ क्लासकै क्लास मात्र होइन, म होल भनौँ न कलेजकै केमिस्ट्रीको चाहिँ लाइक हाइएस्ट मार्क्स ल्याउने स्टुडेन्टमा पर्थेँ।
आफ्नो स्कुल।
अनि हाम्रो चाहिँ फोटोहरू हालिदिन्थ्यो कि मेरो चाहिँ केमिस्ट्री एकदम राम्रो थियो। तर अनि त्यहाँबाट मैले केमिकल इन्जिनियरिङ लिएको थिएँ, तर अब समयवश चेन्ज भयो, तर त्यही हो।
ओके, तिमीले नेपालबाट यहाँ एप्लाई गर्नको लागि कुनै कन्सल्टेन्सी थ्रुबाट गरेको कि आफैले गर्यो?
आफैले मेरो चाहिँ दिदी, कजन दिदी यहीँ युनिभर्सिटीमा सिभिलै पढ्नु भएको थियो।
Same university?
हजुर। अनि दिदीले चाहिँ मलाई के भन्नुभएको थियो भने स्टार्ट स्मल, सानो ठाउँमा गयो भने चाहिँ धेरै अपर्च्युनिटी पाउँछौ भन्नुभएको थियो। नहुँदै हो रहेछ। अनि मैले चाहिँ दिदीले यहाँ पढ, सस्तो पनि छ, राम्रो इन्जिनियरिङ प्रोग्राम राम्रो पनि छ, तिम्रो नेटवर्किङहरू राम्रो हुन्छ, अनि साउथमा चाहिँ लाइक लुइजियाना टेकको राम्रो छ, इन्जिनियरिङको रेपुटेसन चाहिँ राम्रो छ भन्नुभएको थियो। अनि मैले चाहिँ अरू कलेजबाट नि पाएको थिएँ, तर अब सबै हिसाबले चाहिँ यही कलेज फिजिबल भयो, त्यही भएर।
कतिवटा कलेजमा एप्लाई गरेको थियो?
मैले कति 6-7वटामा गरेको थिएँ। मैले चाहिँ धेरै कोलोराडोकोमा गरेको थिएँ, तर अब त्यहाँ चाहिँ इन्स्टेट स्कलरसिपहरू पाउन गाह्रो हुने। अनि एउटा चाहिँ मैले राम्रो प्राइभेट कलेजबाट ठुलो एउटा केस वेस्टर्न युनिभर्सिटी भन्ने छ ओहायोमा, मैले त्यसमा चाहिँ पाएको थिएँ, एक्सेप्टेड भएको थिएँ।
हो,
तर त्यो स्कलरसिपको भनौँ न स्कलरसिपको अलिकति अनि त्यही भएर अनि म यही फिजिबल भयो, यहीँ आएँ।
अमाउन्ट धेरै थिएन। ओके, तिमीले भन्यो कि तिमीले आफैले एप्लाई गरेको, कन्सल्टेन्सी थ्रुबाट गरेको होइन? तिम्रो त्यो गर्दाखेरि चाहिँ एक्सपिरियन्स कस्तो रह्यो त? मतलब कसरी कसरी थाहा पायो?
म त मान्छे किन कन्सल्टेन्सीबाट गर्छ जस्तो लाग्छ, यस्तो स्ट्रेट फरवर्ड छ झन् स्पेसली लाइक अब ग्राडको त मलाई थाहा छैन, तर अन्डर ग्राडको त एकदम स्ट्रेट फरवर्ड छ।
यस।
केही नै गर्ने होइन, अब कुन कुन कलेजमा अप्लाई गर्ने भनेर सर्ट गर्ने, अनि त्यसपछि सर्ट गरिसकेपछि एउटा चाहिँ कलेज बोर्ड भन्ने हुन्छ, त्यहाँबाट नि कमन एप्लिकेसन भन्ने हुन्छ, त्यहाँबाट चाहिँ एउटा कमन एप्लिकेसन बनाउने अनि सबै कलेजको लागि अप्लाई गर्न मिल्छ। अनि सबै कलेजको एडमिसन काउन्सिलरहरूलाई इमेल गर्ने, मलाई ट्युसन फी वेभ गरिदिनु भनेर। अनि त्यति हो। कलेजको वेबसाइट जाने, आफ्नो सबै कुरा अपलोड गर्ने, ट्रान्सक्रिप्टहरू अनि आइएल्सको स्कोर, स्याटको स्कोर सबै अपलोड गरिदिने, लाइक प्रिटी एकदम एकदम सिम्पल छ।
किन नेपालमा चाहिँ धेरैजना स्टुडेन्टहरू कन्सल्टेन्सी जान्छन् जस्तो लाग्छ, स्पेसली 12 सकिसके पछाडि?
त्यो कन्सल्टेन्सी जाने चाहिँ I think overwhelmed हुन्छ उनीहरूलाई लाग्छ अब यति त कम्प्लेक्स, 7000 माइल टाढा गइरहेछ, अफकोर्स हुन्छ नि, नयाँ ठाउँ, ओभरवेल्मड हुन्छ।
धेरै कम्प्लेक्स छ।
तर त्यस्तो केही पनि छैन। कन्सल्टेन्सीले गर्ने काम र हामीले आफैले गर्ने
काम मतलब उनीहरूले पनि जस्ट त्यो
सेम हो। उनीहरूले झन् एकदम लोवर ऱ्याङ्क युनिभर्सिटी सजेस्ट गर्छ हुन्छ नि।
हो।
त्योभन्दा त बरु आफैले गऱ्यो भने राम्रो युनिभर्सिटी थाहा पनि हुन्छ कुन सिटीमा जाने। त्यही भएर धेरै स्टुडेन्ट चाहिँ लोवर ऱ्याङ्क, लोवर टियर युनिभर्सिटीमा एन्डअप हुन्छ जस्तो लाग्छ।
यस, ओके। अनि कन्सल्टेन्सीलाई अब तिम्रो आफ्नो इन्ट्रेस्ट के हो पनि थाहा हुँदैन, तिम्रो कतातिर आफन्त छन् अथवा कोही साथीभाइ छन् भन्ने पनि थाहा हुँदैन।
हो।
अनि उनीहरूले अब हन्ड्रेड्स अफ स्टुडेन्टलाई एकैचोटि म्यानेज गरिरहेको हुन्छ, त्यही भएर कसैलाई पनि फुल एटेन्सन दिएर गरिरहेको हुँदैन होइन। अनि त्यही भएर आफैले गर्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर धेरैजनाले चाहिँ प्रायः सोधिरहेको हुन्छन् क्या, मतलब 12 पछाडि अब कसरी गर्ने, अब हामी त सक्दैनौँ कि क्या हो होइन, सबैजना कन्सल्टेन्सी थ्रु नै गरिरहेको छ, कन्सल्टेन्सीमै जानुपर्छ कि क्या हो भन्ने धेरैजनाले सोध्छन् क्या। तर त्यस्तो कम्प्लेक्स चाहिँ हुँदैन होइन तिम्रो आफ्नो एक्सपिरियन्स पनि?
हुँदैन हुँदैन। युसेफ भन्ने हुन्छ, युनाइटेड स्टेट्स एजुकेसन, खै के मलाई फुल फर्म याद भएन।
फाउन्डेसन समथिङ के होला।
हो, युसेफ छ। युसेफको पेज, फेसबुक पेज लाइक गर्ने, उनीहरूले सबै भनौँ न, सबै स्टेप बाई स्टेप उनीहरूले सबै एक्सप्लेन गरेको हुन्छ। उनीहरूको अफिसमा जाने, बुझ्ने, it's free consultancy.
तिम्रो चाहिँ अन्डर ग्रेजुएटमा तिम्रो फुल स्कलरसिप हो?
होइन, मेरो चाहिँ इनस्टेट थियो। अनि तर म यस्तो लकी टाइममा पुगेँ कि कोभिडको बेला थियो। अनि स्टेटले नै, लुइजियाना स्टेटले नै के भन्छ, हामीलाई भनौँ न ट्युसन सपोर्टको लागि भनेर चेकहरू पठाउँथ्यो।
ओके,
अनि हामीले एभ्री 2-3 मन्थ्समा 3000, $2000हरू पाइरहेको हुन्थ्यौँ। अनि त्यो नि भयो। अनि प्लस मैले चाहिँ एउटा ल्याबमा काम गर्थेँ, अनि उहाँहरूले स्टाइपेन्ड दिनुहुन्थ्यो।
नाइस।
अनि
ल्याबमा तिमीले कसरी अपर्च्युनिटी कसरी पाएको थियौ?
त्यो नि लकले भन्छु। के अरे, हामी ठ्याक म अनि मेरो एउटा साथी हामी हाम्रो कलेजको रिक्रिएसन सेन्टरमा गएको थियौँ। अनि त्यहाँ एउटा इन्डियन प्रोफेसर हुनुहुन्थ्यो। अनि उहाँले मलाई देख्नुभयो, अनि तिमी के पढाएको छौ यताउता सोध्नुभयो। अनि म त्यतिखेर म केमिकल इन्जिनियरिङ पढ्थेँ। अनि म सर, म केमिकल इन्जिनियरिङ पढाएको छु भनेर भने, ए हो, हामीलाई एउटा केमिस्ट चाहिरहेको छ ल्याबमा भन्नुभयो। अनि मैले ए अँ, म त इन्ट्रेस्टेड छु भन्यो। अनि त्यसपछि सरले मलाई पेपरहरू पठाउनु भएको थियो, पढ, अनि तिमी इन्ट्रेस्टेड छौ भने। लाइक मैले सरसँग स्प्रिङ क्वार्टरमा कुरा गरेको थिएँ। मेरो फर्स्ट स्प्रिङ क्वार्टर, हाम्रो चाहिँ क्वार्टर सिस्टम हुन्छ, सेमेस्टर हुँदैन। स्प्रिङमा कुरा गराएको थिएँ। अनि सरले तिमी इन्ट्रेस्टेड छौ भने समरभरि सोच, अनि फलदेखि तिमीले काम स्टार्ट गर्दा हुन्छ भन्नुभयो। अनि त्यसपछि सर चाहिँ जुन केमिस्ट्री ल्याबमा काम गर्नुहुन्थ्यो, त्यो चाहिँ सबै रिसर्चहरू चाहिँ सिभिलको लागि हुन्थ्यो।
ओके,
अनि हामी चाहिँ मैले चाहिँ त्यता त्यो केमिस्ट्री ल्याबमा फर्स्टमा चाहिँ टाइट्रेसन अनि एक्सपेरिमेन्टल डेटाहरू निकाल्ने काम गर्थेँ। तर सिन्स सर र म मात्र केमिकलको ब्याकग्राउन्डको थियौँ र अरू सबै चाहिँ सिभिल हुनुहुन्थ्यो, त्यहाँबाट नि मेरो एउटा इन्ट्रेस्ट भयो।
सिभिलमा इन्ट्रेस्ट सिभिलमा। ओके, मतलब एजुकेसन चाहिँ के डिफ्रेन्ट पायो नेपाल र युएसमा?
I think युएसमा more hands on learning छ। जस्तो अब मलाई नेपालमा कस्तो हुन्छ त्यस्तो आइडिया भएन, तर युएसमा चाहिँ कस्तो छ भने फर्स्ट इयर चाहिँ हाम्रो कलेजमा चाहिँ लिभिङ विथ ल्याब भन्ने हुन्थ्यो।
ओके,
त्यसमा चाहिँ हामीले भनौँ न फर्स्ट इयर सबै इन्जिनियरिङको स्टुडेन्टहरूले चाहिँ ह्यान्ड्स अन लर्निङ गर्नु, जस्तो हरेक तिनवटा क्वार्टरमा हामीहरूले चाहिँ केही केही बिल्ड गर्नुपर्ने हुन्थ्यो। जस्तो फर्स्टमा चाहिँ फर्स्ट क्वार्टरमा चाहिँ हामीले एउटा वाटर पम्प बिल्ड गऱ्यौँ।
ओके,
अनि त्यसको लागि चाहिँ हामीले अर्डिनो भन्ने
सफ्टवेयर
सफ्टवेयर नि होइन, लाइक अर्डिनो जस्ट बोर्ड सर्किट्स रिलेटेड त्यो गऱ्यौँ।
जस्ट रोबोटिक्सको लागि युज हुन्छ।
सेकेन्डमा चाहिँ हामीले के भन्छ, एउटा थर्मोस्ट्याटसँग रिलेटेड एउटा सानो डिभाइस बनाएको थियौँ। अनि त्यो चाहिँ धेरै थर्मोडाइनामिक्सको प्रिन्सिपल युज भयो।
ओके,
अनि फर्स्ट क्वार्टरमा चाहिँ धेरै वाटर पम्प हुँदाखेरि चाहिँ फ्लुइड्स अनि अलिकति स्ट्याटिक्सको प्रिन्सिपलहरू युज भयो। अनि थर्ड क्वार्टरमा चाहिँ हामीहरूले एउटा ठुलो प्रोजेक्ट गर्नुपर्छ। त्यसमा चाहिँ हामीले अहिलेसम्म जति सिकेको छौँ होल इयरभरि, त्यसको एउटा हामीले एउटा भनौँ न डिभाइस बनाउनु पर्ने हुन्छ, वर्केबल एउटा कुनै डिभाइस बनाउनु पर्ने हुन्छ।
ओके,
अनि त्यही हो, सबै इन्जिनियरिङ प्रिन्सिपल्सहरू युज गरेर
ओके। एन्ड यो सबै फर्स्ट इयरमा?
फर्स्ट इयरमा।
नाइस।
अनि फर्स्ट इयरमा अनि अभियसली अब बेसिक क्लासेसहरू जस्तै क्यालकुलस भयो, calculus 1, calculus 2, calculus 3, अनि बायोलोजी, बेसिक क्लासहरू, इन्जिनियरिङ अनि बेसिक बेसिक क्लासहरू लिनु पर्थ्यो।
ओके। र युएसमा चाहिँ जस्तै हाम्रो नेपाल, तिमीलाई त नेपालको खासै एक्सपिरियन्स चाहिँ छैन होइन, तर तिमीले प्लस टूसम्म जसरी पढ्यो, पछि पनि त्यस्तै हुने हो, होइन? सबै कुरा फिक्स्ड हुन्छ अलरेडी। जस्तै यो इयरमा यो पढ्ने भन्ने, यो यो क्लासेसहरू पढ्ने भन्ने फिक्स हुन्छ।
तर ऊ चाहिँ हुन्छ, फ्लेक्सिबल चाहिँ हुन्छ यहाँ। जस्तो भनौँ न, सोसियोलोजीहरूको क्लास मैले फर्स्ट इयरमा पनि लिँदा भयो, लास्ट इयरमा पनि लिँदा भयो। क्यालकुलस, जस्तो क्यालकुलस 1, 2, 3हरू बिना त अरू हायर क्लासेस लिन दिँदैन, तर जस्तै डिफ्रेन्सियल इक्वेसनहरू भयो, त्यस्तोहरू चाहिँ मैले पछि लास्ट इयरमा लिउँ भन्दा नि पायो।
मिलेन।
फ्लेक्सिबल चाहिँ थियो।
ओके, अनि तिमी जस्तै अर्को कुरा भनेको तिमी केमिकलमा स्टार्ट गरेर फेरि सिभिलमा पनि मुभ पनि हुनु मिल्यो, होइन? नेपालमा त्यस्तो फ्लेक्सिबिलिटी पनि छैन।
अँ हो, हुँदैन हो। जस्तो फर्स्ट इयर केमिकल मैले स्विच गर्दाखेरि पनि मेरो धेरै क्लास तलमाथि भएन, किनभने धेरै जस्तो फर्स्ट इयर त सबैले सेमै, सबै सेमै हुन्थ्यो।
बेसिक इन्जिनियरिङ सबै।
एउटा दुइटा क्लास तलमाथि भयो, तर पनि टाइममै ग्रेजुएट भयो।
र तिमीलाई अब फर इक्जाम्पल तिमीलाई पछि पब्लिक सेक्टरमा जानु मन छ, तिमीलाई पब्लिक पोलिसी सम्बन्धी कुनै एक्स्ट्रा क्लास, सोसियोलोजीहरूको कुनै क्लास पढ्नु मन छ भने पनि even as a civil engineer अथवा केमिकल इन्जिनियर तिमी म एक्स्ट्रा क्लास लिन्छु भनेर भन्नु पाएँ।
मिल्यो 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 मिल्यो।
तिमी नेपालबाट as a 17-18 years old US एक्लै आउँदाखेरि तिमीलाई के कस्तो स्ट्रगलहरू भयो त?
स्ट्रगल चाहिँ फर्स्ट एक दुई दिन म चाहिँ फर्स्ट क्वार्टर चाहिँ डर्ममा बसेको थिएँ।
ओके, फर्स्टमा let's start. तिमी नेपालमा सपिङ गर्यो, सबै कुरा भयो, त्यस पछाडि तिमी फ्लाइ भयो एक्लै फ्लाइ, मतलब कोही साथी पनि थियो?
यहाँ आएँ। म एक्लै आएँ। अनि त्यसपछि मेरो क्लास, म डेनभरमा ल्यान्ड भएको थिएँ।
कहाँ कहाँ ल्यान्ड भएको थियो? ओके,
मेरो चाहिँ यहाँ फ्यामिली हुन्छ त्यहाँ, त्यसमा चाहिँ फर्चुनेट इनफ भन्छु, के भन्छ, नेपालबाट यहाँ आएँ।
अलिकति सजिलो भयो।
अनि त्यसपछि मेरो क्लास चाहिँ सेप्टेम्बर 5-6बाट स्टार्ट हुन लागेको थियो, तर म अगस्त 15मा यहाँ आइसकेको थिएँ। अनि 15 दिन जस्तो मामाहरूका बसेँ। अनि जे नि एटलिस्ट एकैचोटि एक्सपोज हुनुभन्दा अगाडि मामाहरूले अलिअलि सिकाउनु भयो, के कस्तो हुन्छ, यताउता सपिङहरू गराइदिनु भयो। त्यसपछि चाहिँ अब डेनभरबाट यहाँ लुइजियाना आउँदाखेरि त आकाशदेखि पाताल जस्तो, मैले त्यो एक्सपेक्ट गरेको थिइनँ। रस्टन, म बसेको कलेज टाउन चाहिँ एकदम सानो, पपुलेसन नि मेबी 20,000 छ होला। सानो कलेज टाउन, सबै एक एक तल्लाको, मोस्ट बिल्डिङ एक एक तल्लाको बिल्डिङ, एक्सेप्ट हाम्रो कलेजको लाइब्रेरी मात्र एउटा ठुलो थियो, highest building in the town, होइन? तर त्यही अलिकति कल्चरल सक चाहिँ भयो। अनि त्यसपछि गाडीहरू केही पनि थिएन। अनि म चाहिँ फर्स्ट चाहिँ मेरो फ्यामिलीले होइन, पहिला तिमी साथीहरूसँग नबस, कस्तो हुन्छ के हुन्छ, पहिला चाहिँ डर्ममा बस भनेर म फर्स्ट सेमेस्टर चाहिँ डर्ममा बसेको थिएँ। डर्ममा बस्दाखेरि फेरि डर्मको अर्कै आफ्नै पोलिसी, जस्तो खानाहरू भनौँ न, मिल प्लान त लिनु परिहाल्यो, अनि प्लस उनीहरूको फिक्स डेट हुने, जस्तो स्टार्ट हुने।
मिल प्लान लिनु पऱ्यो।
जस्तो म सेप्टेम्बर 1 हो कि 2मा लुइजियाना आएको थिएँ, अनि उनीहरूको चाहिँ
मुभिङ डे हुन्छ।
मुभिङ डे अनि प्लस त्यो डाइनिङ हल पनि सेप्टेम्बर 4 हो कि 5बाट बल्ल स्टार्ट हुने, होइन? अनि मसँग 3 दिन त खानु पऱ्यो। अब बाहिर मेरो डर्मबाट I think 10-15 minute हिँड्नु पर्थ्यो कुनै फास्ट फुड जानलाई। मलाई न अर्डर गर्न आउँथ्यो न केही गर्न आउँथ्यो। लाइक मसँग क्यास मात्र थिएन त्यतिखेर।
ओके।
फेरि ला मलाई लुट्ला कि भनेर मैले कतै गरेन। अनि मसँग मामुले अलिअलि चाउचाउ अनि सातु पठाइदिनु भएको थियो। अनि म 3 दिन त्यही सातु र पानी अनि चाउचाउ मात्र खाएर बसेको थिएँ।
वाउ।
अनि घरबाट कल गर्नुहुन्थ्यो नि, म त कहाँ आएँ बेकारमा आएको जस्तो, केही नै खाएको थिइनँ मैले त यस्तो। अनि त्यहाँ लुइजियाना यस्तो गर्मी त्यतिखेर, I think थियो होला 100, 105 degree थियो होला, त्यस्तो गर्मी, हिँड्न नसक्ने, हिँड्यो भने पुरै हुन्छ नि हप्प भएर मुख रातो हुने।
वाउ। फेरि त्यहाँनिर फेरि धेरै धेरै ह्युमिड पनि छ लुइजियाना।
अनि त्यसपछि धेरै ह्युमिड। अनि त्यसपछि अनि मलाई एकदम, अनि मैले त्यही चाउचाउ र सातु मात्र खाइरहेको थिएँ। अनि मलाई यति गाह्रो भयो। अनि मैले मामालाई कल गरेँ। अनि मामा, मैले केही खाएकै छैन, 2 दिन भइसक्यो भन्नु भने। अनि त्यसपछि त्यो नजिक के छ, अनि फेरि म बसेको कलेज टाउन यस्तो अहिले त राम्रो लाग्छ, तर पहिला चाहिँ कस्तो थियो, न उबर चल्थ्यो न केही चल्थ्यो। मामाले भन्नुभयो, म तँलाई डोर ड्यास गरिदिन्छु। अनि मैले मामा, यहाँ डोर ड्यास चल्दैन, एकदम टाइम लाग्छ आउनलाई भनेर भने।
ओके।
अनि त्यसपछि के छ तेरो नजिक भन्नु, वालमार्ट छ, अनि जा, म अर्डर गरिदिन्छु, म तँ गएर पिकअप गरेर आइज भन्नुभयो। अब पिकअप कसरी केही पनि थाहा छैन, त्यो फर्स्ट टाइम हो, होइन? अनि गएँ। अब मैले त्यसरी कोही अमेरिकनसँग त्यसरी हिँड्दै गएँ।
वालमार्ट कसरी गयो? ओके।
त्यस्तो गर्मी थियो, अनि छाता बोकेर हिँडिरहेको थिएँ, होइन? यहाँ त छाता बोक्नु कमन छैन।
थाहा पनि बोक्दैन।
अनि छाता बोक्दै बोक्दै गएको थिएँ। अनि गएँ। अनि अब मैले कहिले त्यसरी अमेरिकनसँग इन्टरेक्टै गरेको थिइनँ।
ओके।
अनि म पिकअप गर्न आएको होइन, के पिकअप मलाई केही पनि थाहा थिएन। अनि मामाले कलबाट भनिदिनु भयो। अनि त्यसपछि अलिअलि ग्रोसरिजहरू थियो, अनि त्यही पिकअप गरेँ अनि खाएँ।
ग्रोसरिजहरू पनि।
अनि त्यसपछिको भोलि पर्सिपल्ट त त्यो डाइनिङ हल खुला भयो अनि खान थालेँ।
डर्म भने पछाडि त कुक पनि गर्न मिलेन होइन, रेडिमेड खानेकुरा पनि ल्याउनु पर्यो।
म चाहिँ फेरि एकदम चिया खाने होइन। मैले एक दिन के भएको थियो भने एउटा भाँडाहरू चाहिँ पठाइदिनु भएको थियो मामुले, अनि त्यसपछि चिया बनाएको थिएँ भाँडा म अनि भाँडा लाइक चिया पकाएर मैले त्यहीँ छोडिदिएको थिएँ। अनि हाम्रो डर्ममा चाहिँ ओभरनाइट भाँडा राख्न मिल्दैन थियो, अनि मैले भाँडा यत्तिकै राखिदिएको थिएँ, अनि मेरो फ्यालिदियो भाँडा, अनि भाँडा फ्यालिदियो।
ओके। ए।
अनि मलाई चाहिँ चिया नखायो भने मलाई चाहिँ एकदम टाउको दुख्ने त्यस्तो हुन्छ। अब त्यतिखेर मसँग क्यास मात्र थियो, अनि मैले पैसै स्पेन्ड गरेँ। मसँग मैले थोरै पैसा ल्याएको थिएँ, जस्तो $700 मात्रै ल्याएको थिएँ यहाँ।
ओके।
अनि अब 700 रुपियाँ थियो, हुन त खाना बस्नलाई केही तिर्नुपर्ने थिएन, तर पनि म चाहिँ अब लिमिटेड पैसामा सस्टेन गर्नु छ भने मैले केही पनि किनेको थिइनँ होइन।
हो।
मैले फर्स्ट पर्चेस गरेकै भनेको अक्टोबर हो कि नोभेम्बरमा गरेको थिएँ, लाइक आएको 2-3 महिनापछि बल्ल फर्स्ट त्यो नि ह्यान्ड लोसन, हात एकदम फुटेर ह्यान्ड लोसन किनेको थियो। त्योभन्दा अगाडि चाहिँ मसँग 700 रुपियाँ छ, जबसम्म हुन्छ नि अन क्याम्पस जबबाट पैसा आउनु थाल्छ तबसम्म एक रुपियाँ पनि खर्च गर्दिनँ भनेर मैले निर्णय गरेको थिएँ। अनि त्यही हो, जे होस् फर्स्ट फर्स्ट चाहिँ गाह्रै भएको थियो, अनि साथीहरू नहुँदा ऊ नहुँदा चाहिँ गाह्रै भएको थियो।
ओके, भनेपछि तिमी फर्स्टमा आउँदाखेरि कुनै मतलब अरू नेपालीहरूसँग भेट भएन कलेजमा पनि?
म आउँदाखेरि 5-6 जना नेपालीहरू आएको थियो, तर उनीहरू कोही बाहिर बसेको थियो, सबैको आफ्नो आफ्नै साथी सर्कल, लाइक उनीहरू अलरेडी एकअर्कालाई चिनेर आएको थियो।
ओके, चिनिसकेको थियो। ओके, अनि तर प्रायः युनिभर्सिटीहरूमा त अन्डर ग्रेजुएट, नयाँ अन्डर ग्रेजुएट आउँदाखेरि त मतलब होइन ओरिएन्टेसन पनि भयो, त्यसरी डर्ममा बस्नु त कम्पलसरी जस्तो हुन्छ नि प्रायः युनिभर्सिटीमा।
ओरिएन्टेसन हाम्रोमा चाहिँ जस्तो रिलिजियस रेस्ट्रिक्सन देखायो भने चाहिँ बाहिर फर्स्टदेखि नै बाहिर बस्नु मिल्छ।
ओके ओके, बट तिमीले चाहिँ त्यो गरेन किनभने ओके
अनि मलाई चाहिँ घरबाटै होइन फर्स्टमा तिमी बस भन्नुभएको थियो, अनि त्यसपछि मेरो यहाँ बस्ने दिदीहरूले पनि फर्स्टमा एक्सपिरियन्स लिऊ होइन बस, अनि त्यसपछि तिमी जहिले हाम्रो नि क्वार्टर सिस्टम हुन्थ्यो भनेको सेप्टेम्बर अक्टोबर नोभेम्बर, हामी नोभेम्बरमा मुभ आउट हुन मिल्थ्यो, लियो एक्सपिरियन्स।
ओके,
त्यसपछि म सरिहालेँ।
कति कति टाइम बस्यो तिमी डर्ममा?
म 2 2.5 3 महिना
ओके, त्यस पछाडि बाहिर अरू नेपालीहरूसँग पनि भेट भयो अनि त्यसरी अलिक सजिलो भयो।
त्यसपछि साथीहरूसँग मुभ भएँ म।
ओके, स्कलरसिप चाहिँ कसरी पाउने अन्डर ग्रेजुएटमा एप्लाई गर्दाखेरि?
जस्तो स्याटको स्कोरहरू राम्रो छ भने I think धेरै कलेजले त अटो क्वालिफाई गरिदिन्छ होइन, जस्तो प्रेसिडेन्ट स्कलरसिप
ओके, यदि कसैको लेट्स चाहिँ उसको स्याट पनि राम्रो छैन, स्याट पनि खासै राम्रो भएन, लेट्स चाहिँ 1100 जस्तो अथवा बिलो 1100 आइदियो, त्यस पछाडि उसको जिपिए पनि खासै राम्रो छैन भने उसले के गर्न सक्छ?
स्याट फेरि दिने, तर जिपी I think यहाँ मिनिमम मात्र भए पुग्छ, I think 3 हो कि कलेज हेरी हेरी, तर I think अब हाई स्कुलको जिपिए त राम्रै हुनुपर्छ सायद, अब 3 भन्दा चाहिँ बढी हुनु पऱ्यो मिनिमम।
okay ओके, यदि कसैको 3 भन्दा कम छ भने?
त्यो भने त युएस अप्लाई नगर्नु होइन। अब त्यस्तो अब त्यो आउनै छ भने त अब अलवेज अवे होइन, कम्युनिटी कलेजहरू एउटा ठिकठाक लो टियर युनिभर्सिटीलाई आउने अनि एक सेमेस्टर पढ्ने अनि कम्युनिटी कलेजमा ट्रान्सफर गर्ने।
र अर्को भनेको तिमी यहाँ आइसकेर पनि तिम्रो एकदमै एक्सेप्सनल पढाइ भयो, तिमी होइन भयो भने यहाँ पनि स्कलरसिप दिन्छ नि होइन?
पाउँछ पाउँछ। त्यसपछि जस्तो हरेक सेमेस्टर राम्रो गऱ्यो भने छुट्टै कलेजले नै अवार्ड गर्छ, त्यो त भइहाल्छ।
ओके, मतलब फुल स्कलरसिप जस्तो पनि हुन्छ।
ट्युसनहरू वेभ गरिदिने।
इमोसनल स्ट्रगल चाहिँ के कस्तो फेस गर्यो?
अर्को अब त्यही डर्ममा बस्दाखेरि म एक्लै थिएँ, अरू मेरो साथीहरू बस्ने अलिक टाढै थियो, 5-10 मिनट हिँडेर जानु पर्थ्यो। अब एभ्री डे उनीहरू घरमा उ गर्न नि जाने कुरा भएन।
हो।
मेरो अनि त्यति फिमेल फ्रेन्ड्स मेल फ्रेन्डहरू थियो, तर उनीहरू घर लिएर छुट्टै भनौँ न 20-30 मिनट टाढा बस्थ्यो।
ओके।
अनि मेरो अब नजिक भएको साथीहरू चाहिँ अब उनीहरू पनि एउटा रुममा दुईजना बस्थ्यो, अनि जहिले गएर बस्ने कुरा भएन, यसो कहिले हाई हेलो त्योभन्दा बढी त
तिम्रो चाहिँ डोममा मतलब सिङ्गल सिङ्गल अक्युपेन्सी टाइपको थियो कि कस्तो?
थिएन। मेरो चाहिँ तिनजना थियो, तर कोभिडको भएर दुईजनामा बनाइदिएको थियो, तर मेरो रुममेटको पनि बोयफ्रेन्ड थियो, अनि उनी जहिले यताउता गरेर बस्थ्यो।
ऊ पनि बाहिर बस्ने? ए ओके।
सो बेसिकली एक्लै तिनजनाको रुममा एक्लै जस्तै नै थियो।
क्लासमा त भेट हुन्थ्यो होला नि त नेपालीहरूसँग?
अर्को प्रब्लम चाहिँ जस्तो त्यतिखेर म आउँदाखेरि सबै सिएस पढ्थ्यो, मसँग आउने एकजना केटा थियो, ऊ चाहिँ बायोमेडिकल इन्जिनियरिङ पढिरहेको थियो, अनि ऊ र म अन एन्ड अफ लाइक भेट हुने गर्ने गर्थ्यो, तर त्यही ऊ पनि टाढा बस्थ्यो, त्यही भएर त्यस्तो।
Okay, computer science. Okay, इन्टरनेसनल फ्रेन्ड्सहरू बनाउन ट्राई गरे गरेनौ?
गरेँ। अहिले पनि छ, जस्तो धेरै साथीहरू टचमै छन् अहिले पनि।
ओके, इन्टरनेसनलहरू नै। Okay, international meaning outside the US outside of Nepal?
Outside the US, within the US, outside of US, everything बनायो।
Okay, मतलब American साथीहरू पनि बनायो। कतिको उनीहरूसँग रिलेट हुन कतिको अप्ठ्यारो भयो?
फर्स्ट फर्स्ट इयरमा त खै अब के भइरहेछ नि बुझिरहेको थिइनँ म, स्टिल प्रोसेसिङ होइन, जस्तो जस्तो भइरहेछ, let's go with the flow भन्ने थियो। अनि के बोलेँ, कोसँग के बोलेँ, केही हुन्छ नि, ऊ चाहिँ फिल हुन्थ्यो, ए ल उनीहरूले मलाई मन पराउँदैन, किनभने म मात्र, म पढेको कलेज चाहिँ एकदम वाइट डोमिनेन्ट थियो।
ओके।
I think म मात्र एउटा पर्सन अफ कलर थियो होला त्यहाँ। अनि त्यो डिस्टिङ्क्ट के त्यो मेरो मात्र कालो कपाल थियो होला, त्यस्तो देखिन्थ्यो कि जस्तो हुन्छ नि।
आफ्नो क्लासमा?
त्यो चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने कोही कोही अनि स्पेसली मान्छेहरू डिप साउथको मान्छेहरू चाहिँ फ्रेन्डली हुन्छ भन्छन्, तर अलिकति हुन्छ नि।
मतलब रङको आधारमा।
हो, अलिकति वेलकमिङ पनि हुँदैनन् कोही कोही।
ओके
अनि जस्तो म फर्स्ट इयर इन्जिनियरिङ क्लासेसहरू लिँदाखेरि केटी एउटा दुइटा हुने, केटाहरू त बोल्दै बोल्दैन थियो, अनि केटीहरू चाहिँ I think त्यो केटीहरूलाई पनि फिल हुन्थ्यो कि म एक्लै छु भनेर, अनि उनीहरू आफै बोल्न आउँथ्यो।
ओके
त्यही भएर एउटा दुइटा फर्स्ट इयरमा चाहिँ साथी थियो। त्यसपछि चाहिँ सेकेन्ड इयरहरूदेखि चाहिँ मैले अरू नाइजेरियाको साथीहरू बनाएँ, अनि अरूहरू चाहिँ साथीहरू हुन थाल्यो।
ओके।
त्यसपछि चाहिँ सर्कल बढ्न थाल्यो।
तिम्रो एक्सपिरियन्समा चाहिँ नन अमेरिकनलाई चाहिँ साथी बनाउन अलिक सजिलो हुन्छ because स्ट्रगल सिमिलर हुन्छ।
अँ, धेरै सजिलो हुन्छ। समिलो, लाइक इन्टरनेसनल्सहरूलाई बनाउन सजिलो भयो।
ओके, प्रोफेसरहरूसँग चाहिँ कस्तो रह्यो एक्सपिरियन्स?
जस्तो फर्स्ट 1-2 इयरमा त प्रोफेसरलाई कहिले भेट्नु पर्ने भनौँ न, किनभने क्लासहरू पनि त्यस्तो गाह्रो हुँदैन थियो। त्यस्तो प्रोफेसरको अफिस आवरमा जानुपर्ने खालको निडहरू थिएन। तर अब थर्ड इयर फोर्थ इयरमा त डेफिनेटली जानु पर्थ्यो। तर त्यो फर्स्ट सेकेन्ड इयरमा चाहिँ त्यस्तो इन्टरेक्सन भयो भने त्यही क्लासमा भनौँ न केही क्वेसनहरू आएन भने त्यही सोध्ने गर्ने, कि त क्लास ठ्याक्क सकेपछि सोध्ने गर्ने हुन्थ्यो। त्योभन्दा चाहिँ बढी मैले चाहिँ फर्स्ट सेकेन्ड इयरमा गरिनँ।
कतिको कतिको हेल्पफुल थियो प्रोफेसरहरू?
प्रोफेसर चाहिँ हेल्पफुल थियो।
ओके।
स्टुडेन्टहरू चाहिँ खै अब उनीहरू पनि ठ्याक्क उनीहरूको पनि ट्रान्जिसन भइरहेको हुन्छ नि त हाई स्कुलदेखि कलेज, अनि अब उनीहरूले अरू मान्छे नदेखेर हो कि बोल्नै नखोज्ने त्यस्तोहरू पनि हुन्छन्।
I think त्यो इन्टरनेसनल अब एउटा त्यो एङ्गल पनि हो होइन, त्यो पनि हुन्छ नै होइन, प्रायः मतलब धेरैजना अलि रेसिस्ट पनि हुन्छन् कतिपय, धेरै त भन्दिनँ म, तर उनीहरू आफै पनि स्ट्रगल गरिरहेकै हुन्छन् कि, किनभने धेरैजना सिमिलर एजकै हुन्छन् होइन, हाई स्कुल सकेर अनि प्रायः चाहिँ फेरि आउट अफ स्टेट जानु खोज्छन् अथवा आफ्नो होम टाउनमा बस्नु चाहँदैनन् होइन इन्डिपेन्डेन्सको लागि, अनि उनीहरू पनि नयाँ ठाउँमा हुन्छन् र उनीहरू पनि I think similarly struggle गरिरहेको हुन्छन्।
हो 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 हो। किनभने उनीहरूको पनि आफ्नो आमा बाउलाई छोडेर टाढा आएको जस्तै त हो नि। अब जस्ट डिफ्रेन्सेस हामीहरू धेरै टाढा आयौँ अनि उनीहरू यहीँको नेटिभ भयो, हामीहरू। अनि अर्को चाहिँ प्रब्लम मेरो युनिभर्सिटीमा के थियो भने, I think धेरै युनिभर्सिटीमा स्मल कलेज टाउनमा चाहिँ के प्रब्लम हुन्छ भने धेरै सस्तो स्मल कलेज टाउन युनिभर्सिटीहरूलाई चाहिँ सुटकेस युनिभर्सिटी भन्छ, किनभने उनीहरू हरेक विकेन्ड हुने बित्तिकै आफ्नो होम टाउन जान्छ।
ओके, मतलब
जस्तै I think यहाँ ए स्टेटमा पनि अनि युनिभर्सिटी अफ आर्कन्सामा पनि त्यही गर्छ, उनीहरू विकेन्ड हुने बित्तिकै सबैले आफ्नो झोला झम्टा बाँध्छ, घर जान्छ।
ओके,
तर सुटकेस युनिभर्सिटी। अनि हाम्रो चाहिँ college town dead, like weekend हुने बित्तिकै फ्राइडे 12 बजेपछि एकैचोटि मान्छे हुँदैन, डेड।
मान्छे हुँदैन,
अनि हामीहरू लाइक जो जो इन्टरनेसनल थियो हिँड्यो हिँड्यो, कोही हिँडिरहेछ भने बुझ्थ्यौँ कि इन्टरनेसनल, किन अरू सबैजना कि त्यसको घर धेरै टाढा छ।
यो इन्टरनेसनल हो कि त्यसको घर धेरै टाढा छ।
तर धेरै चाहिँ अब न्यु अर्लिन्सहरूमा बस्नेहरू चाहिँ कोही कोही चाहिँ एभ्री 2 विक्सहरूमा जान्थ्यो, तर जसको होम टाउन 2 घन्टा ड्राइभमा थियो उनीहरू चाहिँ एभ्री विकेन्ड जान्थ्यो ट्राभल।
ओके, क्लासमा प्रोफेसरहरूले कसरी पढाउनुहुन्थ्यो?
जस्तो म फर्स्ट सेकेन्ड इयर चाहिँ मलाई जतिको याद छ त्यही क्यालकुलसहरू हुन्थ्यो, एउटा एउटा प्रब्लमहरू गराउनुहुन्थ्यो, अनि त्यही हामी नोट्स बनाउने।
मतलब स्लाइडहरू बनाएर ल्याउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
नै म्याथहरूको चाहिँ लाइक बोर्डमै गराउनुहुन्थ्यो, अनि इन्जिनियरिङहरूको चाहिँ प्रेजेन्टेसन हुन्थ्यो, अनि होमवर्क भइहाल्यो, प्रोजेक्टहरू भइहाल्यो।
बोर्डमै गर्नुहुन्थ्यो? ओके, एन्ड बिचमा ओके ओके अनि बिचमा क्वेसनहरू सोधो, डाउट्सहरू क्लियर गरिदिनुहुन्छ, त्यस पछाडि होमवर्क पनि हुन्थ्यो?
अँ अँ होमवर्क चाहिँ हुन्थ्यो धेरै।
ओके, होमवर्कको कुनै कुनै क्लासेसमा मार्क्स पनि हुन्थ्यो?
अँ, हुन्थ्यो।
ओके
जस्तै इन्जिनियरिङहरूमा त होमवर्कै 40% हुन्थ्यो।
ओके, एन्ड विकली टेस्टहरू त्यस्तो हुन्थ्यो कि?
अँ, हुन्थ्यो हुन्थ्यो, क्विजहरू धेरै।
ओके,
I think युएसको चाहिँ त्यो राम्रो छ, जस्तो विकली टेस्टहरू त्यो भयो भने इन्टरेक्सन नि बढ्यो, के के पढिरहेछ नि फ्रेस भयो।
र फाइनल एक्जाम मतलब 3 आवर्सको एउटा एक्जाम भन्ने त्यस्तो हुँदैन थियो?
सायद इन्जिनियरिङको चाहिँ हुन्थ्यो हाम्रो। अँ अँ 3 आवर्सको।
इन्जिनियरिङ सबै क्लासेसको 3 आवर्सकै हुन्थ्यो, तर एउटा जस फाइनल एक्जाम जस्तो चाहिँ हुन्थ्यो।
फाइनल एक्जाम सबैको लाइक होल कभर हुने गरी फाइनल एक्जाम चाहिँ सबैको हुन्थ्यो।
ओके ओके, बट त्यो फाइनल एक्जाम let's चाहिँ फाइनल एक्जाममा तिमी बिरामी भयो के भएर तिम्रो मार्क्स राम्रो आएन भने पनि त्यसले मात्रै डिटरमाइन गरिदिन्थ्यो होइन, किनभने पहिले होमवर्कहरू असाइनमेन्टहरू हुन्छ।
अँ अँ कन्सिडर गर्छ। गर्दैन गर्दैन, तर सर्टेनली फाइनल एक्जामको धेरै वेटेज हुन्छ। जस्तो हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने calculus 1 2 3 4 5, को चाहिँ फाइनल इक्जामहरू हामीले क्लासमा दिन पाउँदैन थियो।
ओके
हामीले होल इन्जिनियरिङ डिपार्टमेन्टसँग बसेर छुट्टै उसमा दिनु पर्थ्यो।
ओके।
अनि लाइकवाइज फर इन्जिनियरिङ पनि, इन्जिनियरिङको पनि इन्जिनियरिङ 1, 2, 3 भन्ने हुन्थ्यो। अनि हरेक सेमेस्टरको एन्डमा फाइनल इक्जाम चाहिँ होल इन्जिनियरिङहरूसँग बसेर दिनु पर्थ्यो।
ओके, फर्मुलाहरू एभाइलेबल हुन्थ्यो कुनै कुनै क्लासेसमा?
कुनै कुनै डिपेन्ड्स।
ओके। र तिमी जस्तै फर इक्जाम्पल कुनैको फाइनल इक्जामको दिन अथवा असेसमेन्टको दिन तिमी बिरामी पऱ्यो अथवा तिम्रो अरू केही काम पऱ्यो भने तिमीले प्रोफेसरलाई कन्सिडर गरिदिनु भन्यो भने?
गर्नुहुन्छ।
ओके, मतलब धेरै फ्लेक्सिबल हुन्छ, होइन?
अलमोस्ट।
यस, यो
फाइनल इक्जामलाई चाहिँ कहिले काहीँ चाहिँ उनीहरूले, किनभने सबले होल डिपार्टमेन्टले दिएको हुन्छ
र उनीहरूले पनि मतलब रिजल्ट टाइममा निकाल्नु पर्ने हुन्छ के के हुन्छ?
पर्ने हुन्छ, किनभने के अरे लास्ट ग्रेड ड्यु डेट भन्ने हुन्छ त्यही भएर।
र यो चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट फ्रम नेपाल, होइन? नेपालमा चाहिँ फिक्स्ड स्केड्युल हुन्छ र एक्जाम कहिले हुन्छ पनि थाहा हुँदैन। प्रायः युएसमा चाहिँ प्रायः जस्तै यो विकेन्डमा चाहिँ अथवा यो विकमा चाहिँ एक्जाम भने एक्जाम विक भनेरै भनेको हुन्छ। अनि प्रोफेसरहरूले आफ्नो फर्स्ट क्लासतिरै हामी यो दिन चाहिँ हामी यो क्लासमा एक्जाम गर्छौँ भनेर सबै कुरा भनिसकेको हुन्छ, होइन? तर नेपालमा चाहिँ अब सेमेस्टर चाहिँ स्टार्ट भयो, होइन, अब एक्जाम लगभग टेन्टेटिभली यति बेलातिर हुन्छ होला भन्ने चाहिँ थाहा हुन्छ, अनि एक्ज्याक्ट थाहा हुँदैन। र हामीलाई पढाउने प्रोफेसरलाई पनि थाहा हुँदैन उसले के क्वेसन आउँछ भनेर, होइन? किनभने उसले बनाउने पनि हुँदैन। त्यो सेन्ट्रलाइज भएर चाहिँ धेरै प्रब्लमेटिक छ। तर युएसमा चाहिँ जुन प्रोफेसरले पढाउनुहुन्छ, होइन, जे जे पढाउनु भएको छ त्यहीँबाट सोध्नुहुन्छ र सबै कुरा मतलब प्रोफेसरकै हातमा हुन्छ।
हो।
ओके।
अनि त्यही हो, अब जस्तो के हाम्रो कलेजमा चाहिँ केमिकल चाहिँ सबभन्दा हार्डेस्ट इन्जिनियरिङ मेजर थियो, किनभने एउटा प्रोफेसर चाहिँ एमआइटीबाट ग्रेजुएट हुनुभएको थियो।
वा।
अनि उहाँको चाहिँ क्लासेसहरू भनौँ न एकदम रिगरस थियो। लाइक I think 30जना, 30-35 हुन्थ्यो पर इयर केमिकल इन्जिनियरिङमा इनरोल हुने। अनि ग्रेजुएट हुँदा जम्मा 15, लाइक हाफ क्लास जहिले हुन्थ्यो कि कि त स्विच गर्थ्यो कि त ड्रप आउट गर्थ्यो।
ड्रप गर्ने, ओके।
एकदम रिगरस थियो, सकिँदै नसकिनेवाला। नसकिने त अफकोर्स होइन, सकिन्छ, एकदम एकदम हाई स्ट्यान्डर्ड।
जो हाई हाई स्ट्यान्डर्ड थियो। ओके,
जो केमिकलबाट त्यहाँ ग्रेजुएट हुन्छ, it means you had something, you are something.
that's smart.
म त्यतिखेर मलाई भन्थेँ कि जस्तो कोही कोही सिनियर दाइ दिदीहरूले सोध्नुहुन्थ्यो, तिमी के पढा बहिनी भन्दा म केमिकल, वा केमिकल भन्नुहुन्थ्यो कि ह्या कि किन यस्तो गरे होला जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ बुझ्दाखेरि
ओके, तिमी नेपालबाट आउँदाखेरि के के लिएर आएको थियौ अरे?
मैले चाहिँ भाँडाकुरा त must, Pressure cooker, कराई।
Pressure cooker.
ए अँ, प्रेसर कुकर चाहिँ ल्याउँदाखेरि कहिले उ नगरेर ल्याउनु, के अरे बन्द गरेर नल्याउनु, बम भन्छ।
ओके, खोलेर भित्र सामान पनि हाल्दा हुन्छ?
खोलेर हाल्नु तर ऊ चाहिँ नगर्नु, के अरे ढक्कन चाहिँ नलगाउनु, खुल्ला राख्नु।
त्यो बाहिर माथिबाट त ढक्कन नलाउनु। ओके, अनि एक्स्ट्रा रबरहरू पनि ल्याउनु पऱ्यो।
त्यो भयो, कराई भयो। आफूलाई चाहिने, म त भन्छु आफूलाई चाहिने एक वर्षको सबै सामान ल्याउने, जस्तै मरमसलाहरू।
ओके।
अब I don't अहिले कस्तो छ, तर म आउँदाखेरि चाहिँ मलाई एक वर्ष पुग्ने सबै लुगा। अनि मान्छे अर्को चाहिँ एउटा गल्ती मान्छेले के गर्छ भने जाडोको लुगै ल्याउँदैन, तर हामी जुन टाइममा आउँछ नि अगस्तमा, किनभने जाडो त अब अक्टोबर नोभेम्बरबाट स्टार्ट, I think हामी धेरै समरभन्दा जाडो एक्सपिरियन्स गर्छौँ युएसमा, लाइक फर्स्ट इयरमा आउँदाखेरि, किनभने हामी आउने बेला भने त एन्ड अफ समर हो नि त।
या,
अनि स्प्रिङ फेब्रुअरी मार्चमा त चिसो चिसै हुन्छ।
भनेपछि तिमी लुगाहरू किन्न रेकमेन्ड गर्छौ?
अँ, जाडोको लुगा, किनभने अब जस्तो भनौँ अब ग्राडको त अब छुट्टै हुन्छ, किनभने आउनेदेखि नै स्टाइपेन्डहरू हुन्छ। जस्तो अन्डर ग्राडको त आउँदाखेरि उनीहरूले जबहरू पाइसकेका हुँदैन नि त।
हो।
अनि अब सबै गर्मीको लुगा ल्याएको छ, अनि त्यसपछि जाडोको लुगा कति महँगो पर्छ, एउटा मोटो ज्याकेट किन्दा कति 50-60, $200 पर्छ, कहाँबाट ल्याउने?
यस,
अनि फर्स्टमा उनीहरूले कति 1500 रुपियाँ ल्याउँछ होइन, $1500 ल्याउँछ, रेन्ट तिर्नु पऱ्यो, खानु पऱ्यो होइन, त्यो $100को अब ज्याकेट त चाहियो नि त, basic needs.
म्याक्सिमम् त्यति बोक्नु पाइन्छ होला। हो।
So I think गर्मीको भन्दा नि बरु गर्मीको लुगा सस्तो पाउला, तर जाडोको चाहिँ नेपालबाटै अलिक पफर ज्याकेटहरू एउटा ल्याए पुग्छ, तर ल्याएको राम्रो।
ओके, यस, सुजहरू आफ्नो।
सुजहरू एक वर्ष आफूलाई हुन्छ नि, मसँग त्यो 1500 भयो नि, अब म जसो तसो हुन्छ नि काट्छु भन्ने गरी।
ओके, तिम्रो नेपालबाट आउँदाखेरि जे एक्सपेक्टेसन थियो त म यसरी पढ्छु, यस्तो पढ्छु अथवा म यस्तो कुराहरू एक्सपिरियन्स गर्छु भन्ने मतलब केही त एउटा थियो होला नि त, होइन? मतलब युएस जान आँटेको छु भनेर त्यस्तो के के पुरा भयो, के के पुरा भएन?
पुरा खै आएपछि त अर्कै भयो, लाइफै अर्कै भयो, के सोचेर आएको थिएँ अर्कै भयो मेरो चाहिँ त्यस्तो भन्छु।
ओके,
किनभने अब फर्स्ट फर्स्टमा त्यस्तो पढ्नु नि पर्दैन थियो, किनभने क्लासहरू नि सजिलो हुन्थ्यो, अलिकति इक्जामको एक दिन अगाडि पढेर गयो भने मोर देन इनफ।
राम्रो राम्रो स्कोर। ओके।
मोर देन इनफ हुन्थ्यो। अनि त्यही फर्स्ट इयर त त्यही फर्स्ट सेकेन्ड इयर त्यही रमाइलो गर्ने, पढ्ने, कलेज कस्तो हुन्छ लाइक एक्सपिरियन्स गर्ने, अनि क्लबहरूमा इन्भल्भ हुने होइन,
क्लब भने फेरि त्यो डान्स पार्टी क्लब भनेको होइन उसले।
पार्टी गर्ने क्लब होइन, जस्ट कलेज लाइफ एक्सपिरियन्स गर्दा थिएँ।
ओके,
अनि फर्स्ट सेकेन्ड इयर त त्यस्तै रमाइलो भयो। सेकेन्ड थर्ड फोर्थ इयर चाहिँ एकदम बिजी हुन थाल्यो, किनभने क्लासेस चाहिँ 8 to 5 हुन्थ्यो।
Every day.
जस्तो ल्याबहरू फ्लुइड मेकानिक्सहरूको ल्याब 2-3 घन्टा हुन्थ्यो। अनि त्यसपछि बिचमा अन क्याम्पस जब पनि गर्न जानु पर्थ्यो। त्यतिखेर चाहिँ एकदम हेक्टिक भएको थियो, किनभने क्लासेसहरू पनि गाह्रो गाह्रै थियो, जस्ट वर्कलोड धेरै थियो। अनि
विकेन्डमा के गर्थ्यौ तिमी?
विकेन्डमा अब त्यही फ्राइडे 5 बजीसम्म त मेरो कामै हुन्थ्यो। अनि त्यसपछि फ्राइडे चाहिँ म के कहिले पनि अहिले पनि केही नै गर्दिनँ। Friday is Friday,
अहिले त तिम्रो डे अफै छ फ्राइडे त।
Friday is Friday, Friday म केही नै गर्दिनँ थिएँ। अनि स्याटरडे सन्डे त्यही हो, अब सन्डे चाहिँ अब त्यही नेक्स्ट विकको प्रिपेयर गर्दा गर्दै भनौँ न, जस्तो होमवर्कहरू चाहिँ त्यही स्याटरडे गरिन्थ्यो। अनि स्याटरडे म चाहिँ सन्डे भनौँ न, म चाहिँ जहिले लास्ट आवरमा गर्ने अलिकति बानी छ, त्यही भएर जे जे ड्यु थियो सन्डे राति, के अरे सन्डे हाम्रो चाहिँ लाइब्रेरी, हाम्रो चाहिँ 24/7 लाइब्रेरी थिएन। अनि मेरो घरबाट 2 मिनटमा लाइब्रेरी थियो, त्यही भएर सन्डे ढिलो उठ्थेँ अलिकति।
ओके,
अनि त्यसपछि खानासाना खाइहाल्थेँ, अनि लाइब्रेरी जान्थेँ, अनि रातिसम्म सबै होमवर्क गर्थेँ।
लाइब्रेरीमा बसेर मतलब अरू साथीहरूसँग ग्रुप स्टडी टाइपले।
ग्रुप स्टडीहरू गर्ने। अनि सबै ड्याङडुङ सन्डे नै भ्याउँथेँ। स्याटरडे नि त्यही अल्याङ मल्याङ गर्दै हुन्थ्यो, तर सन्डे चाहिँ एकदम सिरियस हुन्थ्यो।
ओके,
सन्डे I think त्यो अब भनौँ न स्टार्ट अफ the week हुन्छ नि त। अनि
तिमीलाई मैले यो कुरा चाहिँ डिफ्रेन्टली गरेको भए म अझै बढी एचिभ गर्ने थिएँ अथवा भन्ने केही छ त्यस्तो कलेज लाइफमा?
धेरै कुराहरू छ। जस्तो फर्स्ट चाहिँ म चाहिँ के भन्छु भने युएस आउनु छ भने चाहिँ चारवटा कुरा चाहिँ एकदम ध्यान राख्ने।
Okay
फर्स्टमा स्कलरसिप छ भन्ने, स्कलरसिप छैन भने आउँदै नआउने,
okay, very important.
Partial छ भने पनि नआउने, एटलिस्ट 75% छ भने बल्ल आउने, 75-80 लाइक हुन्छ नि म्याक्सिमम् कभर गर्छ। आफ्नो पकेटबाट $2,000 to $3,000 per year pay गर्नुपर्छ भने मात्र आउनु, नत्र भए आउँदै नआउने। किनभने यहाँ अन क्याम्पस पाउन त्यस्तै गाह्रो छ, अफ क्याम्पस त कुरा गर्ने काम गर्ने कुरै भएन। घरबाट अहिले झन् करेन्सी कति छ, $153 ऊ छ रुपियाँ छ होइन, त्यत्रो पे गरी गरी आउनै सकिँदैन।
Yes
अनि त्यो जब पैसाको हुन्छ नि स्ट्रेस हुन थाल्छ, पढाइमा पनि राम्रो गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन, हेल्थ बिग्रिन्छ, सबै हुन्छ।
yes.
सो युएस चाहिँ जबसम्म आफू मेन्टली स्ट्रङ छैन अनि म यहीँ आएर गर्छु भनेर चाहिँ it's not possible.
Okay, over other three points.
So first चाहिँ त्यही भयो, जबसम्म स्कलरसिप छैन नआउने। अर्को चाहिँ सङ्गत, लाइक हो बिग्रिने मान्छे जहाँ गएर नि बिग्रिन्छ, तर अब युएसमा चाहिँ I think more exposure to freedom, freedom धेरै हुन्छ, पढ्नुपर्छ भन्ने छैन, नपढेर पनि जिन्दगी चल्छ, सबै आफ्नै साथी हुन्छ होइन।
Freedom हुन्छ, प्यारेन्ट्सको सुपरभिजन भएन, सबै आफ्नै एजको साथीहरू हुन्छ।
अनि त्यसो जे पनि गर्न सकिन्छ। जस्तो कतिजना मैले पनि देखेको छु, अब उनीहरू पढ्दै पढ्दैन अनि धेरै। अनि अर्को चाहिँ कमन ट्रेन्ड युएसमा चाहिँ धेरै कम्युनिटी कलेज ट्रान्सफर गर्छ। अब फर्स्टमा उनीहरू विदाउट स्कलरसिप आउँछ, कम्युनिटी कलेज ट्रान्सफर गर्छ। अनि कम्युनिटी कलेजमा गएपछि चाहिँ कमन ट्रेन्ड सबैलाई लागु होला नहोला, भनौँ न पढ्दैनन् धेरैजना, काम मात्र गर्न थाल्छन्।
Yes
अनि एसोसिएट डिग्री लिएर ग्रेजुएट हुन्छन्, कोही कोही त त्यो पनि नलिकन ग्रेजुएट हुन्छन्। अनि स्टेटसहरू बचाउनै गाह्रो हुन्छ। सो आफ्नो सङ्गत चाहिँ धेरै म्याटर गर्छ, किनभने जस्तो मेरो रुममा सबैजना काम गर्छ भने I will be the fifth person to work, right?
yes yes.
किनभने if everyone is making money, why should I not make money? त्यही भएर आफ्नो सर्कल चाहिँ एकदम राम्ररी चुज गर्नुपर्छ। मेरो चाहिँ लकिली राम्रै थियो साथीहरू सबै। अहिले कोही मास्टर्स गरिरहेछ, कोही काम गरिरहेछ, तर कोही कोही साथीहरू हुनुहुन्छ होइन राम्रो गर्न नसकेको यताउता, त्यही भएर।
ओके, एउटा स्कलरसिप भयो, एउटा साथी सङ्गत, त्यस पछाडि।
अनि पढाइ चाहिँ मेन, मान्छेले भन्ला पढाइ म्याटर गर्दैन, तर पढाइ बिना कतै नै पुगिँदैन।
यस।
हो डेफिनेटली सबैमा ए आउनुपर्छ भन्ने छैन, तर at least get your degree. Without degree चाहिँ हुन्छ नि अड जब्स अहिले राम्रो लाग्ला, कम पैसा अहिले काम राम्रो लाग्ला।
फेरि भन भन भन।
जस्तो जस्तो कोही कोहीले चाहिँ भन्छ ए भोलि फाइनल इक्जाम भइरहेको हुन्छ, तर उनीहरू बाहिर भनौँ न ग्यास स्टेसनहरूमा काम गर्न गइरहेको हुन्छ। ग्यास स्टेसनमा तिमी कति कमाउला? 80-90 रुपियाँ पर डे। फाइनल इक्जाम काम गऱ्यो भने तिमीले 80-90 होइन, तिमी 80-90 हजार कमाउँछौ होइन, टाइम्स 10 टाइम्स 100 कमाउँछौ।
यस।
अनि like no like what is right. So gas स्टेसनमा आज काम गरेर भोलि हेर्ने होइन, पछि हेर्ने भन्छु।
र अर्को प्रब्लम मैले के पनि देखेको छु भने एकचोटि फेरि यो अड जब्सहरू गर्नु थाले पछाडि मतलब मान्छेको दिमागै त्यस्तै भइहाल्छ कि, मतलब त्यतै मात्रै लागिराख्ने हुन्छ क्या।
हो हो, पैसा कमाउने।
यस।
अनि अर्को चाहिँ त्यही हो, जस्तो धेरै मटेरियलिस्टिक लाइफ चाहिँ लिभ गर्नु भएन। जस्तो क्रेडिट कार्ड हुन्छ सबैसँग होइन, धेरै अब फ्रीको पैसा अब आउने बित्तिकै सबैले किन्यो भन्ने बित्तिकै आफूले किन्नुपर्छ भन्ने छैन।
फ्रीको पैसा। यस,
फोनहरू होइन, फर्स्टमा सबै कुन, मेरो त रेडमी हो कि के थियो, ए होइन, साउमी एउटै हो I think, खै के हो।
मेबी।
जस त्यो आउने बित्तिकै ठुलो एक्सपेन्स गर्नुहुन्न। अनि जस्तो ल्यापटप चाहिन्छ भन्ने किन्नु, तर अब लाइब्रेरीहरूले दिइरहेछ भने किन होइन एक्स्ट्रा स्पेन्ड गर्नु होला।
किन स्पेन्ड गर्नु, त्यही त।
फर्स्ट इयरमा त्यस्तो धेरै भनौँ न धेरै सफ्टवेयर हेभी हुँदैन, त्यही भएर कलेजको लाइब्रेरीको ल्यापटप नै काम हुन्छ, त्यही भएर पैसा चाहिँ सेभ, मटेरियलिस्टिक लाइफतिर चाहिँ लाग्नु भएन।
ल्यापटप पनि इनफ हुन्छ। ओके,
अनि त्यही हो, पढाइ चाहिँ लाइक सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यही हो।
सबभन्दा इम्पोर्टेन्ट भयो यो एउटा, पछि गएर जब पाउनु पनि र स्ट्याटस मेन्टेन गरिराख्नु पनि।
सबै सबै, किनभने I think start जबबाटै हुन्छ, बिजनेस त पछि गर्न मिलिहाल्यो नि, तर फर्स्ट you have to, त्यही भएर पढाइ चाहिँ I think सबभन्दा, मान्छेले भन्ला ग्रेड डज not matter, तर it's very important.
Okay, so what you say to some people जसले चाहिँ अब लास्टमा गएर पैसा कमाउने नै हो होइन, अनि स्पेसली हाम्रो यो डालसतिर धेरै मैले सुनेको, अब भर्खर 12 सकेर आउने, त्यस पछाडि होइन ग्यास स्टेसनमा काम गर्ने, बिस्तारै बिस्तारै ग्यास स्टेसन ओन गर्ने, अनि एकदमै फ्ल्यासी लाइफस्टाइल हुन्छ त्यस पछाडि होइन।
हो,
मतलब काम त अब युएस ल अनुसार लिगल त भएन, मतलब नराम्रो काम गरेको भनेको पनि होइन होइन, जस्ट स्ट्याटस अनुसारको लिगल भएन। अनि how do you stop that temptation? मतलब उनीहरूले ओहो उनीहरूले मेहनत पनि गरिरहेको, अब मेहनत पनि गरिरहेको छ, मतलब एजुकेसनली एकाडेमिकली केही पनि मेहनत गरिरहेको छैन, तर पनि उनीहरूको चाहिँ लाइफस्टाइल अझ हाम्रोभन्दा त फार बेटर छ होइन।
ल्याभिस
र जसले जसले पिएचडी गरेर कति वर्ष मेहनत गरेर गरेर छ, उसको पनि त्यो स्ट्याटसमा पुगेको छैन।
छैन।
So how do you look at that and say, "No, like, I'm gonna do this"?
यो चाहिँ मलाई बाबाले भन्नुहुन्थ्यो होइन, एउटा थ्री इडियट्समा भन्छ कि सामने त सब सलाम ठोक्ते पर पछि अङ्गुठा छाप बोलते भन्छ नि।
Okay.
त्यही भएर चाहिँ भन्नु न ल, हजुरको बुवा प्रोफेसर हुनुहुन्छ अनि अर्को साथीको बुवा ग्यास स्टेसन ओनर हुन्छ, अफकोर्स एउटा प्रोफेसरको मान्छेको रेस्पेक्ट कति हुन्छ होइन।
Oh, yes.
So I think मलाई चाहिँ डिग्रीभन्दा ठुलो इन्भेस्टमेन्ट केही पनि होइन जस्तो लाग्छ। सानैदेखि अब बाबाले पनि त्यहीमा एम्फसाइज गर्नुभएको थियो, पढाइ भने चाहिँ सबभन्दा ठुलो इन्भेस्टमेन्ट हो। ग्यास स्टेसन जति ओन गरे पनि ल अब हजुर अहिले आफै एउटा इन्जिनियर हुनुहुन्छ होइन, एउटा साथीको ग्यास स्टेसन छ भने चाहिँ उसको जतिकै लाइफस्टाइल भयो नि म हजुरलाई धेरै रेस्पेक्ट दिन्छु होला होइन।
Okay. Why is that?
किनभने I think gas station you can open at any point, you don't need any like हजुरलाई डिग्री सिग्री केही पनि चाहिँदैन होइन।
बट फेरि यसमा एउटा डिग्निटी अफ लेबर भन्ने पनि कुरा होला नि त फेरि।
हो, त्यो त छ, तर खै म चाहिँ
मतलब मैले बुझेँ तिमीले भन्नु खोजेको, मतलब तिमीले त्यो डिग्री लिए बापत अथवा तिमी के काम गर्छौ त्यसले सोसाइटीलाई चाहिँ कतिको इम्प्याक्ट गरिरहेको छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ होइन।
हो, राइट हो, हुन तर हो, तर संसारमा सबै खालको मान्छे चाहिन्छ।
ओके, हुन त अब
अब हजुर र म उस्तै देख्यो भने डाइभर्सिटी कसरी भयो त होइन?
सबै इम्पोर्टेन्ट हो, बट यस, सबै जब इम्पोर्टेन्ट हुन्छ, बट कसैको पनि प्यारेन्टले होइन डक्टर इन्जिनियर नबनेर
ग्यास स्टेसन ओनर
ज्यानिटर बन भनेर त कसैले पनि भन्दैन।
भन्दैन, तर रङ होइन, लाइक सबै खालको मान्छे चाहिन्छ हामीलाई होइन।
रङ होइन, बट यस।
तर त्यही हो, मटेरियलिस्टिक लाइफमा चाहिँ जानु भएन। डिग्री एउटा पोइन्टमा चाहिँ कतै चाहिँ चाहिन्छ, सबैले पढ्नुपर्छ भन्ने त छैन, तर
ओके, र स्पेसली युएसमा चाहिँ एज अ इन्टरनेसनल स्टुडेन्ट किन पनि चाहिन्छ भने युएस छिर्ने मात्रै पनि एन्ड गोल त होइन होइन। अब धेरैजनाको अब ग्रिन कार्ड पाउने अथवा पर्मानेन्ट रेजिडेन्सी पाउने भन्ने गोल हुन्छ।
हो।
त्यसको लागि चाहिँ अब कम्युनिटी कलेज गयो अथवा मतलब ग्रेड्सहरू राम्रो ल्याएन भने पछि गएर जुन स्टेटस मेन्टेन गर्नु खोजिएको छ अथवा जे पाउनु खोजिएको छ त्यो पाउनु चाहिँ धेरै गाह्रो हुन्छ होइन।
अनि अर्को चाहिँ कुरा मलाई के लाग्छ भने हामी अहिले त सबैको स्टुडेन्ट लाइक भिसा स्टेटस भनेको त स्टुडेन्ट हो नि त। कुन दिन भोलिपल्ट नेपाल जानु पऱ्यो भने त what did you earn?
यस, त्यहाँ गएर चाहिँ के गर्ने त? Yes.
Not नेपालमा त धेरै जबलाई सबैको ब्याचलर्स, अहिले त मास्टर्स चाहिँ मिनिमम भइसक्यो होइन, धेरैले मास्टर्ससँग मास्टर्स छ।
Yes.
अनि हामी फर्किँदाखेरि के पनि नहुँदाखेरि त what did you earn living 10-15 years in the US होइन, केही नै छैन भने त मतलब भएन नि त। सो एटलिस्ट एउटा डिग्री चाहिँ हुनु पऱ्यो, ब्याचलर मास्टर्स गर्नुपर्छ भने चाहिँ एटलिस्ट एउटा डिग्री भयो भने चाहिँ जता नि गएर, जस्तो मलाई युएसमा कुनै दिन म यहाँबाट निस्केँ भने एटलिस्ट म मार्केटेबल भयो नि त।
Yes, okay, next.
तर ग्यास स्टेसन चाहिँ खोल्ने तर डिग्री चाहिँ लिने
Gas station legally पछि स्टेटस भइसकेपछि मात्रै खोल्ने होइन।
हो।
हामी यहाँ इलिगल हामी एडभाइसहरू चाहिँ हामी दिँदैनौँ।
तर त्यही हो, डिग्री चाहिँ एकदम इम्पोर्टेन्ट जता जानु नि।
Okay, so अब let's talk about your, अब हामीले त तिम्रो एजुकेसनल ब्याकग्राउन्डहरूको बारेमा हामीले कुरा गऱ्यौँ होइन। Let's talk about your professional life. So यदि कुनै स्टुडेन्टले चाहिँ अन्डर ग्रेजुएट गरिरहेको छ भने अहिले उसले आफूलाई मार्केटेबल बनाउनलाई अथवा पछि जब सजिलै सेक्योर गर्नलाई चाहिँ के के गर्न सक्छ?
फर्स्टमा चाहिँ नेटवर्किङ, करियर।
कसरी कसरी नेटवर्किङ गर्ने?
अर्को कुरा चाहिँ जस्तो मलाई पनि हुन्थ्यो होइन, मलाई चाहिँ लाग्थ्यो कि मेरो एक्सेन्ट एकदम नराम्रो छ, अरूले बोल्दाखेरि भनौँ न राम्ररी लिँदैन भनेर। तर अहिले चाहिँ म कसरी हेर्छु भने जस्तो मैले त्यो मान्छेसँग, ल मसँग एउटा कोही फरेन मान्छे, जस्तो चाइनाको एउटा मान्छे कुरा गर्यो अरे, मसँग कुरा गर्छु तर म 5-10 मिनटपछि बिर्सिहाल्छु।
यस,
सो लाइकवाइज हामीले पनि कुनै
र हामी उसले उसको एक्सेन्ट छ भनेर हामी उसलाई जज पनि त गर्दैनौँ, हामीलाई थाहा छ त उसको ल्याङ्ग्वेज होइन भनेर।
गर्दैनौँ। म अनि अहिले चाहिँ त्यसो सोध्छु कि जस्तो मैले नि कोही इम्प्लोयरसँग कुरा गरेँ भने उसले नि मलाई त्यसरी नै लिन्छ, मसँग कुरा गर्छ, 10 मिनटपछि उसको आफ्नै लाइफ छ, उसले नि बिर्सिहाल्छ।
Yes.
त्यही भएर बोल्न नडराउने, आफ्नो जस्तो बोले पनि होइन, आफूलाई आफू जो हो त्यो एक्सप्रेस गर्न नछोड्ने। अनि नेटवर्किङ इभेन्ट चाहिँ जहिले आफ्नो कलेजको करियर सेन्टर अनि करियर फेयरहरूमा जाने, अनि त्यसपछि इम्प्लोयरलाई भन्ने म अहिले अहिले ग्रेजुएट भइरहेको छु, मसँग यो केही लाइक स्पेसली अब म चाहिँ सिभिल पढेको, अनि हामी I think इम्प्लोयरहरूले केही खोज्दा नि खोज्दैन त्यस्तो, जस्ट तिमी फिट हुनु पऱ्यो, किनभने कसलाई आउँछ र होइन, फर्स्टदेखि अटोक्याडहरू चलाउनु त कसैलाई आउँदैन, उनीहरूले सिकाइहाल्छ।
Yes, fresh ग्रेजुएटमा। यस।
त्यो आफू फिट चाहिँ हुन्छु त्यो अफिसको इन्भाइरोमेन्टमा भनेर चाहिँ देखाउनु पऱ्यो। अनि त्यही हो, लाइक इन्टर्नसिप पायो भने चाहिँ थर्ड इयरमा, सेकेन्ड इयरमा पायो भने त बेस्ट होइन, थर्ड इयरमा पायो भने चाहिँ एटलिस्ट सेक्योर भयो फुल टाइम जब। अहिले झन् मार्केट नै यस्तो गाह्रो छ, त्यही भएर
इन्टर्नसिप गर्नु धेरै इम्पोर्टेन्ट छ होइन?
इन्टर्नसिप गऱ्यो भने चाहिँ no matter under grad grad, I think full time जबको स्ट्रेसै लिनु परेन।
गर्नुको लागि चाहिँ किनभने हामी F1 भिजामा आएको हुन्छ।
ए जस्तो ग्राड र अन्डर ग्राडकोमा चाहिँ यो फरक हुन्छ। जस्तो ग्राडहरूले चाहिँ 2 सेमेस्टर पढेपछि बल्ल सिपिटी युज, हाम्रो कलेजमा चाहिँ I think हरेक कलेजको क्राइटेरिया डिफ्रेन्ट हुन्छ, 2 सेमेस्टर हो कि कति पढेपछि बल्ल सिपिटी गर्नु मिल्छ।
ओके ओके
हामीहरूले चाहिँ सिन्स अब 4 वर्ष हुन्छ हाम्रो त अलरेडी सेकेन्ड इयरदेखि जहिले पनि गर्न पायो सिपिटी,
ओके, मतलब समरमा गर्नु पऱ्यो होइन?
समरमा नि गर्न पायो। अनि जस्तो मैले यहाँ आर डटमा काम गरेको थिएँ, अनि त्यसपछि मैले गएर फेरि लुइजियाना डटमा पनि पार्ट टाइम गर्न पाउँथेँ, तर एउटा ऊ चाहिँ
ओके, त्यो चाहिँ त्यो सिपिटी थ्रुबाट हो कि तिम्रो?
सिपिटीबाटै हो। तर यस्तो हरूले CPT full time CPT use गर्नु भयो भने ओपिटी लुज गर्नुहुन्छ।
ओके, ए ओके, कति कति टाइम हुन्छ सिपिटीको चाहिँ?
हरूले full 12 year, I mean 12 months काम गर्नुभयो भने सिपिटीमा हजुरले ओपिटी लुज गर्नुहुन्छ।
ए okay, I didn't know that. मतलब ओके, यो अन क्याम्पस इम्प्लोइमेन्ट त सिपिटी थ्रुबाट हुने होइन त्यो त?
होइन, त्यो त रेगुलर कलेजको पेरोलबाट भयो, त्यो त केही पनि होइन।
मतलब तिमी जब लुइजियाना डिओटिडीबाट पेड भइरहेको थियो, त्यो चाहिँ डिओटिडी थ्रुबाटै थियो?
म काम त गरेको थिइनँ तर भन्नु
जस्तो सेपरेट पेमेन्ट थियो, मतलब थ्रु युनिभर्सिटी थिएन त?
होइन, मैले इक्जाम्पल चाहिँ दिएको। जस्तो मेरो कोही कोही साथीहरू कलेजमा अफिसहरू छ होइन, हाम्रो कलेजको अफिस होइन, त्यो इन्डिपेन्डेन्ट भनौँ न
ओके ओके, केहीको होला जस्ट अन क्याम्पस।
एउटा आर्किटेक्चर फर्म छ होइन, हो उनीहरू चाहिँ सबै सिपिटीमा काम गरिरहेछ।
okay, मतलब तिमी सिपिटीमा हुँदा हुँदै पनि क्लासेसहरू कन्करेन्टली गर्नु पनि मिल्छ?
अँ मिल्छ,
ए okay
उनीहरू आर्किटेक्चरल फर्ममा नि काम गरिरहेछ, क्लास पनि लिइरहेको छ।
okay, do you recommend that or on campus employment?
अनि Of course यो तर त्यही हो, सिपिटीको लागि हाम्रो कलेजमा चाहिँ पे गर्नुपर्छ। So it's equal to 1 3 credit hours.
Okay,
So कलेजको क्लासको क्रेडिट पे गर्नुपर्छ,
कुन रेकमेन्ड गर्छौ?
किनभने अभियसली सिपिटी, किनभने मोर ह्यान्ड्स अन एक्सपिरियन्स पायो तर गर्न पायो।
र आफ्नो आफ्नो फिल्डको काम पनि गर्नु पाइयो होइन?
तर वान थिङ is CPT अहिले युज गरेर don't lose your OPT, त्यो चाहिँ हो, त्यो चाहिँ किप इन माइन्ड।
OPT. ओके, मतलब त्यो
अनि पे नि राम्रो हुन्छ, तर त्यही हो, अब जस्तो अन क्याम्पसहरूमा चाहिँ अब जस्तो फाइनल्सहरू विक छ भने चाहिँ फ्लेक्सिबल हुनसक्छ, सिपिटीको इम्प्लोयर चाहिँ हुनसक्छ नहुन पनि सक्छ flexible, like with
Okay, so as a transportation, तिमी ट्रान्सपोर्टेसनमा काम गर्छौ होइन, ट्रान्सपोर्टेसन इन्जिनियरको रूपमा?
ट्राफिक भनौँ न, more Than transportation.
Traffic. Okay, was it always your, मतलब तिमीलाई जहिले ट्रान्सपोर्टेसनमै अथवा ट्राफिकमै काम गर्नु मन थियो कि how did you end up doing that?
मैले चाहिँ एउटा रेडिटको पोस्ट, म चाहिँ एकदम रेडिटको बिग फ्यान होइन, मान्छेको ओपिनियनहरू पढ्नलाई। अनि रेडिटमा चाहिँ के लेखाएको थियो भने ट्राफिकको भन्छु, ट्राफिक is not something हुन्छ नि मान्छे इन्ट्रेस्ट भएर जाने, it's something you are put into रे के। लाइक कोही पनि लाइक भनौँ न सिभिल पढ्दाखेरि सेकेन्ड थर्ड इयरदेखि कसैले भन्दैन कि म ट्राफिक इन्जिनियर हुन्छु भनेर।
ओके।
स्ट्रक्चरल भन्छ मान्छेहरूले होइन, I want to go do in something in structures, water भन्छ, तर nobody says that I want to be a traffic engineer, it's something you are put into भनेर भनेको थियो कि।
ओके, तिम्रो पनि त्यस्तै हो।
अनि मलाई चाहिँ एकदम मन त्यही हो, म त एकदम एकदम यो त एकदम ऱ्यान्डमली कहिले सोचेको पनि थिइनँ कि म ट्राफिकमा हुन्छ नि।
पहिले सिभिल थाल्दाखेरि तिमी के गर्छु भन्ने सोचेको थियौ?
म त एकदम, मेरो त एकदम यो स्पोन्टेनियस हो।
ओपन, मतलब जे
जस्तो यो मैले इन्टर्नसिप नै यस्तो ऱ्यान्डमली पाएको थिएँ। जस्तो के थियो त्यतिखेर मेरो थर्ड इयरको सेकेन्ड फेब्रुअरी सेकेन्ड क्वार्टर चलिरहेको थियो। अनि त्यसपछि फाइनल विक्स थियो हाम्रो। अनि त्यसपछि मैले इन्टर्नसिपहरू अप्लाई गरेँ, तर कतैबाट हुन्छ नि आएको थिएन।
रेस्पोन्स आएको थिएन।
म अर्को साथीहरू ला योपालि पनि भएन, अब कसरी गर्ने हो यताउता कुरा गरेर आएको थियौँ। अनि त्यसपछि त्यतिखेर ठ्याक्क मैले के अरे डाइनामिक्सको मेरो चाहिँ अलिकति त सिन्स केमिकल र अब सिभिलको भएर मेरो तलमाथि चाहिँ भएको थियो अलिकति क्लास। अनि म डाइनामिक्सको ठ्याक्क फाइनल दिएर आएको थिएँ। अनि मैले ल एक्जाम नै कस्तो बिग्रियो यताउता कुरा गरेर हामी कुरा गरेर आएको थियौँ होइन। अनि ठ्याक्क 5 बजेको थियो, अनि ठ्याक्क 5 होइन I think 4:30 4:15तिर आएको थियो। अनि ठ्याक्क इमेल आयो अनि डाइरेक्ट अफर लेटर आएको थियो कि you will be working under Sangyong अनि तिम्रो यति यति हुन्छ।
okay,
फेरि म त लाइक सो अनएक्सपेक्टेड। अनि ठ्याक्क हाम्रो छुट्टी स्टार्ट हुन लागेको थियो
मतलब एप्लाई चाहिँ तिमी जुन कम्पनीमा इन्टर्नसिप गर्यौ, मतलब उनीहरूको चाहिँ त्यहाँ कलेजमा करियर फेयरमा आएको थियो।
करियर फेयर हो।
ओके,
अनि त्यसपछि डाइरेक्ट के इन्टरभ्यूहरू पनि के होइन, direct you will be working under Sangyong in research department म त वाउ डाइरेक्ट लिएछ। तर मेरो त्यही रिसर्चको त्यो ब्याकग्राउन्ड थियो नि त। अनि त्यसपछि ल भगवान्ले, अनि त्यसपछि ठ्याक्कै त्यो डाइनामिक्सको पनि रिजल्ट आइहाल्यो कि, किनभने हाम्रो कस्तो थियो भने पेपरमा थियो अनि प्रोफेसरले छिटो छिटो चेक गरेर रिजल्टहरू हालिदिएको थियो अनि राम्रो भयो। अनि मैले त्यो दिन चाहिँ मैले पनि लक्की मान्छु, किनभने दुवै त्यो एक्जाम नि राम्रो भयो अनि इन्टर्नसिप नि पाइहालेँ। अनि त्यही इन्टर्नसिपले गर्दा अहिले जब नि पाएँ।
जब पनि भयो।
तर त्यो दिन चाहिँ म एकदम लक्की मान्छु। अनि त्यही ट्राफिक चाहिँ त्यो एकदम ऱ्यान्डम। अनि जस्तो अब अहिले नि फुल टाइम जब गर्दाखेरि मैले चाहिँ भनेको थिएँ म रिसर्चमा चाहिँ होइन अरू जुनमा नि हालिदिँदा हुन्छ भनेर भनेको थिएँ। मैले केही एक्सपेक्ट गरेर आएको थिइनँ। जस्तो अब म जे होइन I'm open to learn. अब फर्स्ट टाइम थियो ग्रेजुएट भएपछि जस्तो हुन्छ हेर्दै जाउँला भनेर गएको हो। त्यही भएर मलाई अहिले पनि त्यस्तो धेरै नलेज छैन होइन, अब बिस्तारै बढ्दै गइरहेको छ, तर त्यो मेरो एक्सपर्टिज चाहिँ सर्टेनली होइन।
बिल्ड हुँदै जाने कुरा हो। ओके, तिमीले युनिभर्सिटीमा हुँदाखेरि के कस्तो क्लबहरूमा इन्भल्भ भएको थियौ?
म चाहिँ एउटा इन्टरनेसनल स्टुडेन्ट एसोसिएसनको प्रेसिडेन्ट नै थिएँ।
नाइस.
अनि त्यसपछि म चाहिँ लाइक सेकेन्ड इयरमा म ALCHE भन्छ, American Institute of AICHE, American Institute of Chemical Engineers, त्यसको चाहिँ म सेक्रेटरी थिएँ। तर अब म सिन्स सिभिलमा स्विच गरेँ अनि मैले यहाँको भनौँ न त्यो ड्रप गर्नुपर्ने भएको थियो। अनि एएससीको चाहिँ म जेनरल मेम्बर मात्र भएँ, किनभने लाइक इलेक्सन अगाडिको इयरमै भइसक्छ नि त, त्यही भएर केही बानी उठ्न मिल्दैन थियो। अनि अर्को चाहिँ एजिसी भन्ने अमेरिकन इन्स्टिट्युट अफ के अरे अमेरिकन जेनरल कन्ट्र्याक्टर्स भन्ने थियो। अनि अर्को चाहिँ नास्ट भन्ने थियो, North American ट्रेन्चलेस।
Okay.
म सिन्स मेरो ल्याब चाहिँ ट्रेन्चलेसमा काम गर्थ्यो अनि त्यो ट्रेन्चलेस सोसाइटीमा थिएँ।
Okay. How important is being in these organization?
Definitely, किनभने मेन त्यही नेटवर्किङ भइहाल्यो अनि जबहरू पाउनको लागि। जस्तो मेरो प्रोफेसरले के भन्थ्यो भने ल्याबको प्रोफेसरले, तिमीले कति जब पाएन भने मलाई भन न, म मेरो एउटा साथीलाई कल गरिदिन्छु, तिमीलाई जब लगाइदिन्छु भन्थ्यो। तर मलाई ट्रेन्चलेसमा काम गर्न मन थिएन। त्यो I think त्यही हो, जस्तो नेटवर्किङ भएपछि धेरै स्ट्रगलै गर्नु परेन जस्तो लाग्छ। उनीहरूले म एउटा कल गर्दा हामी त एउटा राउन्ड इन्टरभ्यू पाउन कस्तो तडपिरहेको हुन्छौँ, अब उसले भन्छ म तिमीलाई एउटा कल लगाइदिन्छु तिमीले जब पाउँछ।
हो, जब हुन्छ,
सो I think त्यही हो पर्क्स चाहिँ, नेटवर्किङ अनि अफकोर्स लिडरसिप,
मतलब र नलेज पनि गेन हुन्छ, इन्टरेक्सन हुन्छ मान्छेसँग।
नलेज। अनि इफ अब जस्तो हजुर कुनै क्लबको भनौँ न सेक्रेटरी, ट्रेजरर, प्रेसिडेन्ट कुनै हुनुहुन्छ भने माइक्रो म्यानेजिङ पिपल। अब जस्तो प्रेसिडेन्ट भयो भने त सबैलाई ह्यान्डल गर्नु पऱ्यो, आफ्नो टिमलाई ह्यान्डल गर्नु पऱ्यो, so micro managing
Okay, managing people.
Yeah.
Okay, full time job चाहिँ तिमी युनिभर्सिटीमा हुँदाखेरि कहिलेदेखि एप्लाई गर्न थाल्दा हुन्छ?
जस्तो अब इफ कसैले इन्टर्नसिप गराएछ भने त I think त्यो इम्प्लोयरले इन्टर्नसिप गरेको केही महिनामा, जस्तो अगस्तमा धेरैको इन्टर्नसिप सकिन्छ, 2-3 महिनामा इम्प्लोयरले नै अर्को लिङ्क पठाउँछ, since you already intern just apply on this भनेर भनौँ न फुल टाइमलाई अप्लाई गर भनेर।
मतलब आफूले रिच आउट नगरी उनीहरूले आफै पनि।
तर त्यही हो, डेफिनेटली हजुरको इन्टर्नसिप सकेपछि पनि हजुरको जो एडभाइजर थियो कि त सुपरभाइजर थियो, उसले ग्रेड गर्छ कस्तो काम गरेको थियो भनेर। मेरोमा चाहिँ एचआरले आफैले लिङ्क पठाएको थियो, like apply for full time job। मैले चाहिँ कन्सिडर गरेको थिइनँ यो जब फर्स्टमा। म चाहिँ अरू ठाउँमा पायो भने अरू ठाउँमा गर्छु अनि बल्ल यहाँ आउँछु फिर्ता भनेर भनेको थिएँ। तर अब भाग्यले यहीँ पुऱ्यायो।
मतलब तिमी सेमेस्टरको, मतलब लास्ट सेमेस्टरतिर एप्लाई गर्ने, कहिले कहिले एप्लाई गर्ने? फोर्थ इयर।
मैले त कहिले सेप्टेम्बर अक्टोबर कहिले अप्लाई गरेको थिएँ,
तिमी ग्रेजुएट हुने चाहिँ कहिले थियो? अगस्त, मेमा ग्रेजुएट हुने अनि सेप्टेम्बरतिरै।
मेमा, एक वर्ष अगाडि नै। जस्तो मसँग ग्रेजुएट हुनुभन्दा 5 महिना अगाडि नै जब अफर थियो।
Okay, and that is the way to do it, होइन?
I think so.
किनभने पछि गएर त धेरै
धेरैले चाहिँ के भयो, अगेन रेडिट, मैले रेडिटमा पढाएको थिएँ। रेडिटमा चाहिँ मान्छेहरूले के भनेको थियो भने, if you don't have a job by spring break, then go talk with your dean भनेर भनेको थियो कि। जस्तो स्प्रिङ ब्रेक भन्नाले
मार्चतिर होला।
मार्च कि त यो इस्टर ब्रेकतिर, त्यति बेलासम्म चाहिँ जब भइसक्नुपर्छ अरे कि। मोस्ट बेस्ट भनेको त लाइक फेब्रुअरी मार्च भइहाल्यो, नभए भने अप्रिलसम्म चाहिँ हुनै पर्यो जब भएको राम्रो। त्यो भयो भने मेन्टली फ्री भइयो,
यस, अब जब भएन भने फेरि अर्को तनाव सुरु हुन्छ,
किनभने 60 डेजमा 90 डेजमा जब पाउनु लाइक एकदम गाह्रो छ,
गाह्रो हुन्छ र आफूले मतलब चुज एन्ड पिक पनि गर्नु पाइएन, होइन? अब जस्तो पायो त्यस्तैमै जानु पऱ्यो।
पाइएन हो। अनि जस्तो जस्तो हजुरले स्टेट कुनै अब स्टेट अनि लोकल लाइक सिटी जबहरू गऱ्यो भने त झन् उनीहरू एकदम ब्युरोक्रेटिक हुन्छ, एकदम टाइम लगाउँछ।
हो, यस,
इन्टरभ्यू लिने 6 7, लाइक एउटा फर्स्ट राउन्ड इन्टरभ्यू पछि सेकेन्ड राउन्डमा पुग्ने 2-3 महिना लगाउँछ।
लगाइदिन्छ।
सो हामीसँग त सिन्स टाइमको कन्सट्रेन्ट भएर त्यही अगाडि नै भएको बेस्ट.
अगाडिबाट एप्लाई गर्नु। तिमी गएको यो सबै स्टेटमध्ये सबैभन्दा तिम्रो फेभरेट स्टेट चाहिँ कुन थियो?
I think DC, DC if job पायो भने चाहिँ DC always.
DC. Why? What the reason being?
एकदम वाकेबल, एकदम फ्रेन्डली, लाइक हुन्छ नि walkable, Yeah walkable.
You like walkable cities?
दाइको चाहिँ इच्छा छ कि एउटा युएसको सिटीलाई वाकेबल बनाउने, के अरे वाकेबल भयो। अनि त्यसपछि अलिकति इलिट भनौँ न, अब सिन्स सबै मेन मेन कुराहरू त्यतै छ, अलिकति इलिट होइन।
सबै टप लिडरहरू सबैजना त्यहाँ हुन्छ,
अनि मलाई चाहिँ त्यो न्युयोर्क चाहिँ धेरै सोर सराबा धेरै भयो, क्यालिफोर्निया चाहिँ धेरै विन्डी, तर अफकोर्स एकदम सनी, राम्रो, ब्युटिफुल चाहिँ एकदम ब्युटिफुल, तर एकदम विन्डी लाग्यो।
सबै टाइपको मान्छे हुन्छ नि त। ओके,
डिसी चाहिँ पर्फेक्ट।
लुइजियाना चाहिँ?
लुइजियाना राम्रै छ, लाइक न्यु अर्लिन्स, म बसेको टाउन नि अहिले त राम्रै लाग्छ। स्टार्ट स्मल तर more to offer.
What about Little Rock?
Little Rock राम्रो छ, त्यस्तो कम्प्लेन जस्तो लुइजियाना धेरै बेटर, जस्तो आउटडोर गर्नलाई धेरै कुरा छ, सबै कुरा छ हामीलाई चाहिने बेसिक निड्सहरू, जस्तो कस्को भयो, ठुलो ठुलो होलसेल स्याम्स भयो, कस्को भयो, आउटडोर जाउँ भन्ने भने छ, बिगर सिटिजहरू नजिकै छ।
Yeah, मलाई पनि लिटल रक चाहिँ राम्रो लाग्छ।
मलाई चाहिँ यस्तो लाग्छ, युएसको जता बसे नि, एक्सेप्ट ठुल्ठुलो सिटिज, सबैको एक्सपिरियन्स उस्तै नै हुने हो।
उस्तै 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 नै हुन्छ।
बरु सस्तो ठाउँमा बस्ने, अलिकति सेभ गर्ने होइन,
यस, तर अब त्यही हो, अब अपर्च्युनिटिजहरू अलिक सानो सिटी छ भने अपर्च्युनिटी पनि अलिक कम हुन्छ।
लिमिटेड हुन्छ हो। स्टार्ट गर्नु ल, हजुर नेपाल जानुभयो होइन, ल्यान्ड गर्नुभयो, ल ल्यान्डिङको कुरा लामै भयो हाम्रो कन्भर्सेसन।
Okay, landing.
ल हजुर नेपाल ल्यान्ड हुनुभयो होइन, अब एक दुई दिन त हजुर अब यत्रो वर्षपछि आएको आफ्नो देश होइन, अलि रेस्ट गर्नुहुन्छ होला आफन्तहरूलाई।
Okay, आफन्तहरूलाई भेटघाट गर्नु पऱ्यो।
अब where would you start?
Okay, but मेरो क्यापासिटी के छ, म के को आधारमा गएँ? म एज अ नर्मल अब यहाँबाट जस्ट इन्जिनियरको रूपमा मात्रै गयो भने त।
हजुर you have होइन, हजुरले सोच्नुभयो कि म यहाँ बस्न चाहन्न, I have saved enough, I want to retire back भनेर।
Okay, wow, this is very difficult question to answer, किनभने अब त्यति बेलाको।
मैले चाहिँ के सोचेको छु भने, हजुरलाई इन्टरप्ट गरेँ सरी, मैले चाहिँ के सोचेको छु भने अहिले होइन, अब आउने 5 वर्षमा जब म अलिक प्रोफेसनल हुन्छु होइन, आफ्नो एक्सपर्टिज बिल्ड हुन्छ, त्यसपछि चाहिँ बिस्तारै भनौँ न त्यहाँको अलि हाई अफिसियल्सहरूलाई इमेल गर्न थाल्ने अहिलेदेखि नै होइन।
ओके, या ओके, अलि एक्सपर्टिज बिल्ड हुन्छ। ओके
जस्तो म चाहिँ स्तुति हो, म चाहिँ यहाँ युएसमा एउटा स्टेट एजेन्सीमा काम गर्छु कि त जतिखेर जुन ठाउँमा काम गर्छु, म चाहिँ अहिले यहाँ काम गरिरहेको छु, मेरो चाहिँ इन्ट्रेस्ट यस्तो यस्तोमा हो होइन, अनि म चाहिँ सजेसन दिन सक्छु होइन, अहिले होइन, 5-6 वर्ष जहिले एक्सपर्टिज, अनि त्यो म चाहिँ त्यहाँबाट स्टार्ट गर्छु भनेर सोचेको छु।
ओके ओके, एडभाइजरी रोल्समा। Okay
रोल्सबाट स्टार्ट गर्ने अनि पछि always there the chance to go back अनि work on it
okay, yeah, that is really good. I think I
किनभने अहिले होइन तर पछि गएर गर्नुपर्छ, किनभने यत्रो पढेको कसको लागि, आफ्नै आफ्नै भनौँ न आफ्नै देशलाई के गर्ने त।
पछि गएर या कन्ट्रिब्युटिङ ब्याक, यस, एक्सपर्टिज बिल्ड भइसके पछाडि। यस,
यो अब कसरी, अब I don't कसरी स्टार्ट हुन्छ होइन, तर I think
Yeah, I think initiative, यस्तो कुराहरूको इनिसिएटिभ भइसकेको छ होइन। We should all get connected. त्यस पछाडि अब हामी पनि त्यस्तो धेरै अब एक्सपर्टिज त बिल्ड भइसकेको छैन, हामी पनि still we are learning.
हो, छैन, हो,
I think life लङै हुन त मान्छेले लाइफ लङै लर्न गरिरहने, तर अहिलेसम्म हामीले जे गेन गरेको छौँ होइन, जे जस्तो पनि नलेज गेन गरेको छौँ, obviously we would always be eager to give back to our country.
early career हो, give back. ल, अनि जो जसले लाइक भिडियो हेर्नुहुन्छ न हेर्नुहुन्छ होइन, त्यही हो सजेसन।
Oh.
जस्तो आफूले जे जति सिक्नु भएको छ होइन, always try to give back to community, regardless it's in America or back home होइन, always try to give it back.
Yes, दुईवटा जी भन्ने हुन्छ कि एउटा मतलब ग्रेटिट्युड र गिभिङ ब्याक भन्ने, यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै कोही मान्छे पनि अब धेरै मान्छेले, यो चाहिँ म एउटा स्टोरी भन्छु। जस्तै म एकचोटि स्कुलमा म स्कुल फर्स्ट भएको थिएँ होइन, क्लास 6बाट 7मा जाँदा समथिङ त्यस्तै केमा। अनि एकजना टिचर हुनुहुन्थ्यो, नाम प्रेम थियो सायद होइन। अनि उहाँले मलाई अगाडि बोलाउनु भयो। त्यस पछाडि तिमी यो स्कुल फर्स्ट भएकोमा चाहिँ तिमी कसको रोल छ भनेर भन्नुभएको थियो क्या, कसको रोल छ भन्नुभएको थियो। अनि मैले त्यति बेला त्यो क्वेसन बुझिनँ क्या। मैले चाहिँ के सोचेँ भने के तैँले चिट गरेर भएको हो त जस्तो सोचेँ। अनि मैले होइन सर, मैले आफै पढेर मेरो आफ्नै रोल छ, मैले आफैले गरेको, आफैले मात्रै आफैले गरेको भने चाहिँ, अनि तैँले आफैले मात्रै गरेर भएको त भन्नुभएको थियो। न, मैले आफैले मात्रै गरेर भएको भनेको थिएँ क्या। मैले मजाले बुझिनँ त्यो क्वेसन होइन। तर खासमा चाहिँ कुनै पनि मान्छेले केही कुरा पनि एचिभ गर्नुको लागि धेरैजनाको रोल हुन्छ क्या होइन। अब मैले पढ्नु पाएँ होला किनभने मम्मीले खाना बनाइदिनु भयो होइन, कोठामा ल्याएर खाना राखिदिनु भयो, मैले भाँडा माझ्नु परेन।
हो हो हो,
त्यस पछाडि सबैजना धेरैजनाको सपोर्ट हुन्छ नि। अब साथीले इन्करेज गर्यो होला मलाई होइन। अनि त्यही भएर ग्रेटिट्युड हुनुपर्छ। कोही पनि मान्छेले आफैले आफैले गरेर मात्रै कहिले पनि केही कुरा एचिभ गर्न सकिँदैन।
मै हो भन्ने
त्यो हरेक एउटा इन्टरेक्सनले चाहिँ तपाईँलाई तपाईँ जे पाउनुभएको छ त्योतिर तपाईँलाई पुस गरेको हुन्छ। अनि त्यही भएर ग्रेटिट्युड, एकदमै ग्रेटिट्युड धेरै इम्पोर्टेन्ट हुन्छ। र अर्को भनेको गिभिङ ब्याक होइन। जसरी तपाईँले अरूबाट हेल्प पाएर तपाईँ आफ्नो जे जहाँ पुग्नु भएको छ, त्यसरी नै तपाईँले अरूलाई पनि माथि ल्याउन अथवा अरूलाई पनि हेल्प गर्न एकदमै ट्राई गर्नु।
हो,
अहिले जुन यो दुईजना हामी स्टेट इम्प्लोइ छौँ होइन, हामी अहिले पनि कम्युनिटीलाई I think we are giving back to the community होइन।
गरिरहेछौँ, राइट,
त्यसमा हामीले अब स्यालेरी जे जस्तो होस् होइन, तर हामीले करियर ग्रोथ जस्तो भए पनि हामीले जे होस् त्यसमा चाहिँ हामीले सेटिस्फ्याक्सन लिनुपर्छ कि some things are more valuable than money होइन।
यस, राइट। अर्को चाहिँ अप्सन, सो if अब युएस भनौँ न, तपाईँको अहिले फाइनेन्सियल सिचुएसन एकदम नराम्रो छ भने चाहिँ अन्डर ग्राड नेपालमै गर्ने, राम्ररी गर्ने, राम्रो जिपिए पाउने।
यस,
अनि अफकोर्स यहाँ त अब ग्राड स्कुलहरूमा त फुल्ली फन्डेड भइ नै हाल्छ।
ग्राड स्कुल चाहिँ फुल्ली फन्डेड हुन्छ।
अन्डर ग्राडमा डेफिनेटली गाह्रो हुन्छ, नत्र भए त्यही हो, 4 वर्ष एकदम मिहिनेत गर्ने अनि राम्रो जिपिएहरू ल्याएर राम्रो पेपरहरू यताउता पब्लिस गरेर यहाँ आउने जहिले अप्सन छँदैछ।
Yes. So that was Stuti. Thank you so much for coming to talk to us.
Thank you Dai, it was nice meeting you.
Okay, see you. See you later.
ल ल, सी you, ल बाई, thank you Dai.
Bye bye.